नमस्कार, म डाक्टर सुभाष घिमिरे। सदा झैँ हरेक हप्ता 7:30 बजेदेखि 8:30 बजेसम्म यहाँहरूसँग प्रत्यक्ष सम्पर्कमा हुने गरेको छु र बिहिबारको दिन र म यहाँहरूसँग प्रत्यक्ष कुराकानीमा छु। अहिले लकडाउनको पनि धेरै दिन बितिसक्यो र लकडाउन खुल्ने अवस्थामा पनि हामी पुगिसक्यौँ र आज हामीले चर्चा गर्ने विषय पनि हामीले फेसबुक पेज मार्फत यहाँहरूलाई जानकारी गराएका छौँ। र आज विशेष गरी हामी यो लकडाउनमा यहाँहरूले के गर्नुभयो र हामी यहाँ विशेष कुराकानी पनि गर्नेछौँ, छलफल पनि गर्नेछौँ र आज हामीले चर्चा गर्ने विषय पनि यहाँलाई जानकारी भयो होला। मुख स्वास्थ्यको लागि, दाँत गिजाको लागि र शरीर स्वस्थ हुनको लागि के खाने के नखाने भन्ने विषयमा। र हामीले झन्डै झन्डै यो मुख स्वास्थ्यको विषयमा हामी किन चर्चा गरिरहेका छौँ त भन्दाखेरि मुख स्वास्थ्य जन्मनुभन्दा अगाडि एउटा बच्चा नाभिसँग जोडिएको हुन्छ र जन्मिसकेपछि बच्चाले सम्पूर्ण चिजहरू मुखबाट प्राप्त गर्दछ। र हामी आज बोलिरहेका छौँ जे कुनै खानेकुरा खान्छौँ, शरीर स्वस्थ राख्ने कुरादेखि लिएर यी जम्मै कुराहरू हाम्रा मुखबाट हुन्छ। त्यसले मुख यति इम्पोर्टेन्ट छ, यति महत्त्वपूर्ण छ। त्यस कारणले गर्दा हामी मुख स्वास्थ्यलाई कसरी स्वस्थ राख्न सकिन्छ र अन्य शरीरमा अन्य शारीरिक भागहरूलाई बोनस कसरी प्राप्त गर्न सकिन्छ भन्ने विषयमा चाहिँ आज हामी चर्चा पनि गरिरहेका छौँ र चर्चा गर्छौँ। र विशेष गरी यहाँहरूले आज ध्यानपूर्वक र धेरै क्वेसन्सहरू यस विषयमा सोधिदिनुहोला भन्ने पनि आशा गर्दछु र धेरै चिजहरूमा यहाँहरूले जिज्ञासा राख्नुभयो भने यसको जिज्ञासाको समाधान गर्ने पनि म कोसिस गर्छु। र अहिले हामी कोरोनाको कहर र कोरोनाको प्रब्लमबाट बिस्तारै बिस्तारै अब हामी अलिकति बानी पनि परेका छौँ र हामीले योभन्दा अगाडि पनि धेरैचोटि भन्ने पनि गऱ्यौँ, लकडाउनलाई हामीले कसरी सुअवसरको रूपमा प्रयोग गर्ने, लकडाउनमा चाहिँ अब यो कोरोनासँग हामी कसरी लड्ने, यसका 8 अचुक उपायका विषयमा। र हामी ओम समाज डेन्टल हस्पिटलले लामो समयदेखि यहाँहरूलाई विभिन्न विभिन्न जानकारीमूलक चिजहरू पस्कँदै आएको छ र समाजमा चेतना जगाउनुपर्छ, जानकारी जगाउनु पर्दछ भन्ने दृष्टिकोणले हामीले विभिन्न क्रियाकलापहरू सुरुदेखि नै हामीले के गर्यौँ भन्दा मुख स्वास्थ्य भनेको जन्मिसकेपछि हामीले सम्पूर्ण मुखबाट प्राप्त गर्दछौँ भने मुखलाई नै सफा गर्न सकिएन, मुखलाई नै केयर गर्न सकिएन भने शरीर स्वस्थ हुन सक्दैन भनेर हामीले सुरुवाती क्रममा एउटा डाक्टर, एउटा चिकित्सक भनेको चाहिँ समाजको एउटा महत्त्वपूर्ण अङ्ग हुन्छ, यो समाजको महत्त्वपूर्ण भाग हुन्छ। त्यस कारणले गर्दाखेरि यो महत्त्वपूर्ण भाग हुने भएको कारणले गर्दाखेरि समाजको त्यसप्रति जिम्मेवारी हुन्छ र जिम्मेवारी भएर ऊ डाक्टर भयो भने उसको समाजप्रति पनि जिम्मेवारी हुन्छ र समाजको लगानी चाहिँ एउटा डाक्टरमाथि हुन्छ भने डाक्टरले आफूले जानेको सिकेको सिपलाई प्रयोग गर्नुपर्छ र सकेसम्म मान्छेलाई दुःख र दर्दबाट निकाल्नुपर्छ भनेर मैले के भन्ने गरेको छु भने समाजले त्यो आशा पनि गरेको हुन्छ भने त्यो चाहिँ एउटा भगवानको मेसेन्जर जस्तै हो, मेसेन्जर जस्तै हो जसले त्यो काम गर्दछ। यदि भगवानलाई मान्नुहुन्छ भने एउटा मेसेन्जरको रूपमा उसले काम गर्नुपर्छ र उसले जिम्मेवारीबाट नभागिकन आफूलाई पनि बचाउने र अर्कोलाई पनि। त्यसै अन्तर्गत हामीले झन्डै यो अहिले लकडाउनको यो 2 महिना 3 महिनाको अवधिभित्र हामीले धेरै धेरै हामीले चाहिँ के छ भने हामीले सुरुमा डाक्टरहरूले पनि हेर्न नसक्ने अथवा भाग्ने अवस्था पनि आउँदाखेरि पनि हामीले होइन यो मुख स्वास्थ्य यति महत्त्वपूर्ण हो, यसलाई नै केयर गरिदिनु भयो भने यो कोरोना पस्दैन, कोरोना यदि सङ्क्रमण भइहाल्यो भने पनि हामी जोगिन सक्छौँ भन्ने हाम्रो धारणा थियो। त्यसै अन्तर्गत हामीले जो असहाय, जो अशक्त, जो इम्युन सिस्टम कमजोर भएका र अपाङ्ग हुनुहुन्छ भने त्यसलाई हामी घर घरमै गएर उपचार गरिदिने, त्यो पनि कम्प्लिट निःशुल्क। हामी त्यहाँ एम्बुलेन्सको पैसा पनि लिँदैनौँ। हामीले जाँचेका, उपचार गरेका, त्यसमा सम्पूर्ण उपचार हुने हामीसँग त्यो भ्यान जुन छ, हामीसँग त्यो गाडी उपलब्ध छ, जसमा सम्पूर्ण क्लिनिक छ। त्यसलाई पनि हामीले सम्पूर्ण व्यक्तिहरूलाई हामीले औषधिसम्म निःशुल्क दिएर हामीले चाहिँ त्यसलाई सञ्चालन गऱ्यौँ र साह्रै राम्रो। हामी अहिले पनि हामी गर्व यो कुरामा गर्दछौँ। हुन त हामीलाई केही हाम्रा आफ्नै रिलेटिभ साथीभाइहरूले हामीलाई घरभित्र पनि बस्न दिनु भएन, घरभित्र आउन दिनु भएन, किनभने यी त कोरोना सार्छन् भन्ने कुरा पनि आयो। हामीले अस्ति पनि योभन्दा अगाडिको एपिसोडमा भन्यौँ, अब कोरोनासँग डराउनु पर्दैन। अब तपाईँहरूले यो फेसबुक पेजमा हेर्न पनि सक्नुहुन्छ, हामीले एउटा न्युज पनि निकालेका छौँ। अब कोरोनासँग डराउने होइन, कोरोना सँगसँगै हिँड्ने र कोरोनालाई परास्त गर्ने हो। यदि परास्त गर्न सक्नुहुन्न भने आफू अगाडि बढेर हिँड्नुहोस्, कोरोनालाई पछाडि पछाडि छोड्दै हिँड्नुहोस् भन्ने चाहिँ यहाँहरूलाई म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यस कारणले हामीलाई धेरै कुराको कोरोनाको विषयमा पनि धेरै कुराहरू यताबाट सर्छ कि यताबाट सर्छ कि, अहिले स्ट्रिक्टली यो कुनै मिडिया बिना सर्दैन। मिडिया भनेको थुक नै हो, मुख नै हो। त्यस कारणले मुखलाई केयर गरिदिनुहोस्, सेनिटाइज, ह्यान्ड सेनिटाइज र मुख सेनिटाइज गरिदिनुहोस् र नर्मली तपाईँले सामाजिक जुन छ तपाईँलाई छेकाउँदा अथवा आफ्नो प्रिकसन गर्नुपर्नेहरू प्रिकसन गर्नुहोस्। र मैले योभन्दा अगाडि पनि ती 8 अचुक उपाय मध्येमा ती म अपनाउनु भयो भने तपाईँले कोरोनासँग पनि डराउनु पर्दैन। अब त्यसै कारणले गर्दा अब हामी अहिलेको स्टेजमा हामी के आएका छौँ त भन्दाखेरि हामीले उपचार पनि गऱ्यौँ। धेरै मान्छेहरूले हामीलाई एकदमै एकदमै मुस्कान जुन हाम्रो जुन उहाँहरूको जुन खुसी हामीलाई अहिले पनि झझल्को आउँछ र अहिले पनि हामी यो पनि कन्टिन्यू नै छ, अहिलेसम्म हाम्रो त्यो जारी छ। र हामीले के अभियान सुरु गरेका छौँ त भन्दा मुख स्वास्थ्यलाई नै केयर गर्यो भने झन्डै झन्डै अहिले 90% रोगहरू लाग्दैनन् भन्ने हाम्रो ठम्याइ हो। जसले गर्दा ओम समाज डेन्टल हस्पिटलले 25 रुपियाँमा एउटा मेम्बरसिप सुरु गरेर सुरुदेखि नै होइन उसले चाहिँ रेगुलर चेकअप गराउन सक्यो भने उसको टाइम पनि बचत, पैसा पनि बचत र उसले केयर गर्ने तरिका सिक्यो भने उसको धेरै रोगबाट ऊ बच्न सक्छ भन्ने दृष्टिकोणले हामीले यसलाई सञ्चालन सुरुको सञ्चालन प्रक्रियालाई अहिलेसम्म हामीले त्यसो गरेका छौँ। त्यसैले मैले के भन्ने गरेको छु भने कम्तीमा कम्तीमा चिकित्सक कहाँ, डेन्टल सर्जन कहाँ गएर 3 महिनादेखि 6 महिनाभित्र देखाउनुहोस्। र यी अभियानहरू अन्तर्गत झनै झनै हामीले लास्ट इयर पनि एराउन्ड हजारवटा जति गऱ्यौँ भने यो लकडाउनमा पनि हामीले चाहिँ घर घर गएर झनै झनै 300-400 जना मान्छेहरूलाई उपचार गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। यसलाई हामीले जानेका चिजहरूलाई जसलाई समाजलाई केही फाइदा हुन सक्छ, त्यस्ता व्यक्तिहरू जसलाई हामीले सहयोग गर्न सक्छौँ भन्ने दृष्टिकोणले यदि हाम्रो सामाजिक दायित्व अन्तर्गत हामीले त्यसलाई पनि निर्वाह गर्ने कोसिस गरेका छौँ। र नियमित रूपमा चेकअप गराउनुहोस्, डाक्टर कहाँ जानै नपरोस् यदि मुख स्वास्थ्यलाई। त्यसैले अब हामी विभिन्न डाक्टरहरूलाई देखाउँछौँ। मुटुको डाक्टरलाई देखायौँ भने मुटुको डाक्टरले भन्नुहुन्छ यो नखानुहोस्, यो नखानु भयो भने तपाईँको मुटु स्वस्थ हुन्छ। किडनीको डाक्टर कहाँ जानुहुन्छ, यो नखानुहोस्, तपाईँ स्वस्थ हुन सक्नुहुन्छ भनेर भन्नुहुन्छ। विभिन्न डाक्टरहरूले विभिन्न आफआफ्नै मतहरू दिनुहुन्छ, तर कसैले यो कुरा भनेन कि आखिर खानेकुरा जसले शरीरलाई नै फाइदा गर्दछ। म तपाईँलाई एउटा सानो कुरा बताउँछु। शरीरमा कुनै पनि बिमारी त्यसै हुँदैन। फेरि पनि बताउँछु, शरीरमा बिमारी हुन शरीरले आफूले पनि लड्दछ। शरीरसँग लड्ने क्यापासिटी हुन्छ जसले पूर्ण लडिरहेको हुन्छ। तपाईँलाई सकेसम्म रोग नलागोस् भनेर शरीर आफै कन्सियस हुन्छ। तपाईँ नर्मल्ली हेर्नुहोस्, कुनै ठाउँमा तपाईँले ठोकियो भने त्यहाँ सुन्निन्छ, it's a डिफेन्सिङ। लो है केही चिज आयो भने ऊ आफै डराउँछ। र कुनै पनि रोग लाग्नलाई तपाईँ विचार गर्नुहोस्, एउटा डायबिटिज एउटा मान्छेलाई लाग्दछ, उसलाई डायबिटिज हुन्छ त डायबिटिज हुनलाई उसलाई कम्तीमा पनि भनौँ न, उसले मुख छोडेको भनौँ भन्नुहोस् न, अब तपाईँ एउटा एडल्टहुड, जब तपाईँ जवान हुनुहुन्छ, बच्चाबाट जवान हुँदै जानुहुन्छ, अलिकति एज बढ्दै जान्छ, त्यसलाई 10 वर्ष 15 वर्ष तपाईँले आज खानुभयो सुगर, आजै तपाईँलाई भोलि सुगर हुँदैन, तर त्यसलाई टाइम लाग्छ। तपाईँलाई मुटुको डिजिज छ भनौँ न, तपाईँलाई मुटुको रोग लाग्यो त मुटुको रोग लाग्न पनि तपाईँ आजको भोलि चाहिँ तपाईँलाई मुटुको रोग लाग्दैन। त्यस कारणले यसलाई पनि तपाईँलाई समय लाग्दछ। त्यस कारणले गर्दाखेरि त्यो समय किन लागेको त भन्दा तपाईँले बिगार गरेको आजको बिगार गराइले होइन, एक दिनको बिगार गराइले होइन, यो लामो समयदेखिको बिगार गराइले शरीरले रोक्न खोज्यो, शरीरले जान दिएन, शरीरको सिस्टमले भन्यो तैँले गर्नु हुँदैन थियो, त नगर, रोग लाग्न म तँलाई दिन्न, रोक्छु रोक्छु भन्दा भन्दै तपाईँको धेरै समय लाग्दछ। समय लाग्ने कारणले गर्दाखेरि तपाईँलाई मुटुको रोग पनि लाग्ने भयो, होइन? त्यस कारणले तुरुन्तै आजको भोलि भएका, आज तपाईँले म त यस्तो खाएँ अनि मलाई ट्याक्कै मुटुको रोग लाग्यो, होइन, त्यस्तो हुँदै हुँदैन, त्यस्ता चिज होइनन्। त्यसले लामो समयदेखि सुरुदेखि नै बच्चैदेखि नै तपाईँले यसलाई केयर गर्नुपर्ने हुन्छ। कति मान्छेलाई हेर्नुभयो होला, तपाईँलाई नर्मली म बताउँछु, कति मान्छे यस्ता छन् जसले के गर्दछन् भने बिहान बिहान उठ्ने बित्तिकै रक्सी खाने मान्छे छ, बिहान उठ्ने बित्तिकै चुरोट खाने मान्छे छ। अब तपाईँ भन्नुहोस्, हामीले विभिन्न प्रकारले हानि गर्यो, तर अब तपाईँले चुरोट खाने बित्तिकै क्यान्सर हुन्छ त? हुँदैन। तपाईँले चिल्लो अथवा नराम्रो चिज खानु बित्तिकै मुटुको रोग लाग्छ त? अथवा तपाईँले चिनी धेरै खानु भने सुगर लागिहाल्छ त? होइन। अब कसरी लाग्दछ त भन्ने कुरा चाहिँ तपाईँलाई जानकारी हुन आवश्यक छ। त्यसैले मैले के भन्छु भने यदि मुख चाहिँ यस्तो चिज हो, मैले भन्ने गरेँ यो जन्मिसकेपछि मुख त्यति महत्त्वपूर्ण हुन्छ भने मृत्युमा लैजाने पनि मुखै हो, जसलाई हिन्दू संस्कार अनुसार मुखैमा दागबत्ती दिइन्छ। विचार गर्नुहोस् किन होला भने यो बेइमान भएर हुनसक्छ अथवा स्वादको जिब्रो त्यहीँ बसेर हुनसक्छ, होइन? त्यस कारणले गर्दाखेरि अब तपाईँले यो शरीरका अन्य भागहरूमा प्रब्लम आउँदाखेरि तपाईँको खानाको समस्याले तपाईँ अन्त पनि प्रब्लम आउने भयो, त्यस्तै गरेर मुखलाई पनि प्रब्लम हुने गर्दछ। मुख, दाँत, गिजा, होइन, वरिपरिका जति पनि म्युकोजाहरू छन् ती चिजहरूलाई पनि असर गर्ने भयो, तीबाट अलग नहुने भए। तपाईँलाई डायबिटिज लाग्यो भने अब डायबिटिज किन भयो भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने डायबिटिज त तपाईँलाई भयो, तपाईँको खानपानले भयो, तपाईँको दिनचर्याले भयो, तपाईँका डिफ्रेन्ट चिजहरूले भयो भने तपाईँ त्यसले के गर्यो भने अन्य भागलाई त असर गर्यो नै, किडनीदेखि लिएर मुटु सबैलाई असर गर्यो, तर मुख स्वास्थ्य पनि त्यसबाट अथवा मुखको रोगहरू पनि त्यसबाट अछुतो रहन सकेनन्। मुख स्वास्थ्य पनि त्यही गम्भीरतामा झन् गम्भीर हुँदै गए। त्यस कारणले गर्दाखेरि यो मुख त्यति इम्पोर्टेन्ट र महत्त्वपूर्ण कुरा छ। त्यस कारणले मुखलाई हामीले मुखलाई नै फिल्टर गर्न सक्यौँ, मुखलाई नै हामी हेर्न सक्यौँ भनेदेखि हामीले धेरै रोगबाट पनि बच्न सक्छौँ र अन्य रोगहरू चाहिँ हामीले बोनसमा प्राप्त गर्न सक्छौँ। हामी त्यसलाई मैले भन्छु त्यसलाई बोनसमा प्राप्त गर्न सक्छौँ। जुन अन्य स्वास्थ्य तपाईँले केयर गर्ने कुरा भन्नुभन्दा पनि तपाईँले मुख स्वास्थ्यलाई मात्रै केयर गर्दाखेरि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। विचार गर्नुहोस्, म अलिकति दुई तीनवटा कुरा भन्छु र म के खाने आज हाम्रो चर्चा विशेष गरी हामीले भन्दै आयौँ योभन्दा अगाडिको एपिसोडमा पनि मुखबाट रगत किन आउँछ, गिजा किन सुन्निन्छ र त्योभन्दा अगाडि पनि हामीले कुरा गरेका थियौँ डायबिटिजबाट चाहिँ मुख स्वास्थ्यलाई के असर गर्दछ, ब्लड प्रेसर के असर गर्दछ त के भन्ने विषयमा पनि हामीले विभिन्न चर्चाहरू गर्दै आएका छौँ। र यहाँहरूको जानकारीको लागि आज हामी के खाने के नखाने, कसरी मुख स्वास्थ्यलाई केयर गर्दा शरीर स्वस्थ हुन्छ भन्ने विषयमा हामी चर्चा गर्छौँ। र अब तपाईँलाई मुटुको रोग लाग्ने कुरा गर्दा कतिजना डाक्टर साहबहरूले के भन्ने गर्नुहुन्छ भने नर्मली तपाईँहरू डाक्टर कहाँ जानुहुन्छ, डाक्टर कहाँ गइसकेपछि डाक्टरले भन्नुहुन्छ तपाईँको के खानुहुन्छ, तपाईँ चुरोट खानुहुन्छ या माछा मासु खानुहुन्छ अथवा अन्य चिजहरू खानुहुन्छ, विभिन्न चिजहरू खानुहुन्छ। ती कुराहरूलाई चाहिँ तपाईँले कसैले रातो मासु नखानुहोस् अथवा तपाईँ मासु नखानुहोस् अथवा तपाईँ तेलको मात्रा घटाउनुहोस्, एक्सर्साइज गर्नुहोस्, भन्ने कुरा चाहिँ तपाईँलाई भन्नुहुन्छ। अब मैले तपाईँलाई के भने तपाईँले सुरुमै यदि केयर गर्ने बानी बच्चैदेखि बानी गराउनु भयो, सबैलाई सुरुदेखि नै गराउनु भयो भने मैले भन्ने गरेको छु, मुख स्वास्थ्यलाई केयर गर्न खाना एउटा हो। अनि खानाको कुरा गर्दा मैले भन्ने गर्छु, खाना आफै ब्रस हो, खाना आफै ब्रस हो र शरीर आफै औषधि हो। र शरीरलाई तपाईँले तपाईँको खानाले, तपाईँको चर्याले तपाईँले त्यसलाई शरीरलाई औषधि बनाउन सक्नुहुन्छ। डाक्टरले त दबाई दिन्छ, त्यो दबाईले दबाउने मात्रै काम गर्दछ। र हाम्रो अभियान कुनै पनि मान्छे बिमारी भएर डाक्टर कहाँ जानु नपरोस्। फेरि यसको मतलब होइन डाक्टर हुनै पर्दैन भने होइन, डाक्टर हुनुपर्छ, तर तपाईँलाई रोग नलागोस्, तपाईँ स्वस्थ हुनुहोस्, तपाईँको आफ्नो जीवनचर्या राम्रो होस्। त हाम्रो के काम हो त भने हाम्रो काम, थुप्रै मित्रहरू आउनु भएको छ, म यहाँसँग पछि कुरा गर्नेछु। हाम्रो के काम त भन्दा तपाईँलाई दुःख नहुने, दुःखबाट मुक्ति दिलाउने अथवा दुःखबाट सुखतिर लैजाने भने तपाईँलाई रोगै लागेन, तपाईँलाई रोग लाग्ने अवस्था नै क्रिएट भएन भने सबैभन्दा उत्तम हुन्छ भन्ने हाम्रो ठम्याइ हो। र हामीलाई लाग्छ डाक्टरका तपाईँले पैसा खर्च गर्नुपर्ने, तपाईँले चाहिँ डाक्टरलाई मान्नुपर्ने अथवा डाक्टर कहाँ जानुपर्ने अवस्था क्रिएट नहोस्। एटलिस्ट तपाईँले एउटा सदस्य बनेर मुख स्वास्थ्यलाई कसरी केयर गर्ने। त्यसैले मैले फेरि पनि भने, ओम समाज डेन्टल हस्पिटलले यसको मुख स्वास्थ्यको अवेरनेसको विषयमा रेगुलर रूपमा जानकारी पनि गराएको छ भने त्यो जानकारी लिनलाई यहाँहरूले सकेसम्म यो पेजलाई लाइक गरिदिनुहोस्। यो पेजबाट हामीले जानकारीमूलक प्रस्तुति, जानकारीमूलक लेखहरू जसले मुख स्वास्थ्यलाई केयर गर्दा शरीर स्वास्थ्य कसरी हुन सक्छ विषयमा पनि हामी रेगुलर रूपमा जानकारी गराइरहेको छौँ र त्यसको लाभ लिन र हाम्रा गतिविधिहरू, सामाजिक गतिविधिको विषयमा त हामी जानकारी गराउने नै छौँ। अब तपाईँले नर्मली अब भन्नुहोस्, अब हामीले मुख स्वास्थ्य केयर गर्दाखेरि मैले भन्ने गरेको छु, एक भाग त खानेकुरा भयो, तर इम्पोर्टेन्ट चिज चाहिँ कहाँबाट सुरु गर्नु पर्यो भने खानेकुरा हामी खान्छौँ, त्यस्तै गरेर एक्सर्साइज, योग अब योग गर्नुपर्छ। त्यो मुख स्वास्थ्य सबै शरीरका चिजहरूका प्रब्लमको साथसाथ यदि तपाईँले मुख स्वास्थ्य पनि त्यसबाट अछुतो रहन सक्दैन। त्यस कारणले अचम्म लाग्ला नि त, मुख स्वास्थ्य केयर गर्दा त ब्रस गर्दा मात्रै हुन्छ होला, होइन। ब्रसले चाहिँ तपाईँले कहिलेकाहीँ तपाईँलाई म सुनाउँछु, यदि ब्रस गर्नुभयो नियमित रूपमा बिहान बेलुका ब्रस गर्नुहुन्छ, यदि यसमा कसैले सुनिरहनु भएको छ, डाक्टरै हुनुहुन्छ भने पनि मैले जानकारी गराएँ यहाँहरूलाई, उहाँहरूलाई तपाईँको नजिकको डाक्टर हुनुहुन्छ भने पनि सोध्न सक्नुहुन्छ। र जुन ठाउँमा दाँतमा किराले खाएको हुन्छ, जसमा सडन भएको हुन्छ, त्यो सडन भएको ठाउँमा चाहिँ तपाईँले नर्मली हेर्नुभयो भने त्यो साइडबाट मान्छेलाई दुख्यो भने उसले खाँदैन। उसले 5-6 महिना अथवा 2-3 महिना उसले नर्मल त्यताबाट खाएन भने तपाईँले ब्रस चाहिँ तपाईँ नियमित गरिरहनु भएको छ भने त्यो ब्रस गर्दा पनि त्यो साइडमा चाहिँ तपाईँको क्यालकुलसहरू बसेका हुन्छन्, त्यसमा जम्मा भएका हुन्छन्। क्यालकुलस जम्मा भनेको दन्ते लेउ बस्छ, जसलाई हामीले राम्रोसँग सफा हुन सकेन भने त्यो चाहिँ पक्का घर स्ट्रक्चर बनाउँछ र त्यसले ठुला ठुला पक्का घर बनाएपछि त्यो निस्किँदैन। त्यहाँ हेर्नुभयो होला जुन साइडबाट हामी खाँदैन त्यसमा पहेँलो डल्लाहरू ढुङ्गाहरू निस्किने हुन्छन् र ढुङ्गाहरू त्यहीँ टाँसिएर बसेका हुन्छन्। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले के अनुरोध गर्छु भने ब्रसले मात्रै तपाईँको समस्याको समाधान हेरचाह हुँदैन। कति मित्रहरू मलाई भन्नुहुन्छ, डाक्टर साहब म त नियमित ब्रस गर्छु, दुईटा दाँतको बिचमा पनि सफा गर्छु, तर मेरो मुख स्वास्थ्य किन राम्रो हुँदैन, मेरो मुख गनाइरहन्छ किन, मेरो मुखमा चाहिँ किन तपाईँलाई त्यो गिजाहरू सुन्निरहन्छन् भन्ने कुरा पनि मलाई भन्नुहुन्छ। यसको कारण तपाईँले यसलाई कम्प्लिट गर्नु भएन। मैले भन्छु बाछिटा मात्रै तपाईँलाई पर्यो, तर साँच्चै तपाईँलाई त्यो बर्खाको पानी परेन, किनभने तपाईँलाई सानो चिज मात्रै तपाईँले एक छेउ मात्रै गर्नुभयो। किनभने मुख स्वास्थ्य केयर गर्न तपाईँलाई सम्पूर्ण चिजले चाहिँ, किनभने मैले अघि नै भने यो प्रमुख द्वार हो, जहाँ द्वार हुन्छ त्यो प्रमुख द्वारमा त जो पनि ठोक्किने भयो त्यो द्वारमा।
भने द्वारबाट फर्किने ठाउँ पनि, असर गर्ने ठाउँ पनि, किनभने जुन द्वार छ छिर्ने ठाउँ नै त्यही भएपछि आउने र जाने ठाउँ नै त्यही भयो। अब यसरी बुझ्नुहोस् त्यसलाई। त्यसले गर्दाखेरि तपाईँलाई असरको मात्रा पनि धेरै हुने भयो। त्यस कारणले गर्दाखेरि मुख स्वास्थ्यलाई अब केयर गर्दाखेरि तपाईँहरूले एक्सर्साइज पनि पर्छ, खानेकुरा पनि पर्छ, यी जम्मै। अब नर्मली तपाईँले भन्नुहोस्, मुख स्वास्थ्यमा एक्सर्साइज गर्दाखेरि कसरी कम हुन्छ त भन्ने विषयमा म फेरि बताउँछु तपाईँलाई। स्ट्रेस, जस्तो योग गर्नुभयो भने स्ट्रेसको लेभल घट्छ, खुसीको मात्रा बढ्छ। एक्सर्साइज गर्नुभयो भने स्ट्रेसको लेभल घट्छ, खुसीको मात्रा बढ्छ, जसले गर्दाखेरि तपाईँका शरीरका अन्य भाग, जोइन्टदेखि लिएर मुटुदेखि लिएर कलेजोदेखि लिएर सम्पूर्ण चिजहरू स्वस्थ हुँदै जान्छन् भने मुख स्वास्थ्य पनि तपाईँलाई त्यसले चाहिँ गिजाको सुन्निने घटाउने, गिजामा प्रब्लम हुन नदिने, थुकको मात्रा बढाउने, यी धेरै कुराहरू र साइकोलोजिकल स्ट्रेसका कारणले राति चाहिँ दाँत किटिकिटी गर्ने यी समस्याहरू जम्मै नियन्त्रणमा आउँदछन्। सिम्पल। अब एक्सर्साइज गरिदिनु भएन भने तपाईँलाई ती प्रब्लमहरू बढ्ने भए, जसले गर्दा मुख स्वास्थ्य चाहिँ खराब हुँदै जाने भयो, मुख स्वास्थ्यमा समस्या आउने भयो, मुखमा विभिन्न प्रकारको गिजा सुन्निरहन्छ, रगत आइरहन्छ, हैन, पिप बगिरहन्छ हो। त्यस कारणले हामी त्यसलाई सामान्य रूपमा हेलचाक्राइ गर्दै दाँत हल्लिन्छ, दाँत झर्छ, त्यसलाई पनि हामी सामान्य रूपमा लिन्छौँ, जसले गर्दाखेरि हामी ठुला ठुला रोगमा फस्दछौँ, अन्य रोग। त्यसैले अब आज हाम्रो चर्चाको विषय छ यो के खाने के नखाने, बडा अचम्मको कुरा छ। त्यसैले मैले सिम्पली भने पहिले हामी भनौँ के नखाने त, अनि म के खानेमा जान्छु, के नखाने त। मैले के नखाने कुरामा त सबैले जानकारी मलाई हुन सक्छ, जानकारी पनि होला भन्ने मलाई लाग्छ। जस्तो के नखाने त भन्दाखेरि तपाईँ नर्मली नखाने चिजमा चाहिँ सुगर नखाइदिनुहोस्, भनेको डाइरेक्ट सुगर। तपाईँले सुगर, हाई सुगर कन्टेन्ट भनेको धेरै चिनीका मात्रा भएका चिजहरूलाई आजैदेखि परित्याग गर्नुहोस्, आजैदेखि त्यसलाई छोडिदिनुहोस्। त्यो चिनी भएका मात्रा के हुन् त भनेको हाई एनर्जी ड्रिङ्कदेखि लिएर, जस्तो तपाईँले रेड बुलहरू खानुहुन्छ, मैले कसैको नाम लिएको चाहिँ होइन, त्यस्ता एनर्जीहरू कोको कोला, फ्यान्टाहरू खानुहुन्छ जसमा हाई एसिडिक लेभल हुन्छ। तपाईँलाई नर्मली त्यस्ता चिजहरू नखाइदिनुहोस्। प्याकेजिङ फुड, जङ्क फुड यस्तो चिजहरूलाई आजै एभोइड गरिदिनुहोस्। अल्कोहल आजै खान बन्द गरिदिनुहोस् हो। सुर्तीजन्य पदार्थहरू, धुम्रपान र खैनीहरू यसलाई आजै बन्द गरिदिनुहोस्। यी नराम्रा चिजहरूलाई, सुगर भनेको चिनी, त्यस्तै गरेर तपाईँलाई धुम्रपान, खैनी, त्यस्तै गरेर गुटखा हो, र तपाईँले अन्य प्याकेजिङ बनाएका चिजहरू जसलाई फ्रिजमा राखेर लामो समय खाइन्छ या धेरै तारेर खाइन्छ, धेरै भुटेर खाइन्छ हो, यस्ता चिजहरूलाई आजैदेखि छोडिदिनुहोस्, त्यस्ता चिजहरू नखानुहोस्। अब आयो, अब कस्ता चिजहरू चाहिँ तपाईँले खाने त, कस्ता चिजहरूलाई बढावा दिने। हामीसँग त यति राम्रो, यति राम्रो हाम्रो देश नेपाल, जसमा चाहिँ हामी हाम्रा यस्ता चिजहरू छन्, इन्भाइरोमेन्ट हामी त आफैले बिगारेका मात्र हौँ। हामीले आफैले आफूलाई सपार्न सकिन्छ। हामी त कस्ता मान्छे हौँ, हामी त अलिकति खेती पनि भएका मान्छे, हाम्रो घरमै वरिपरि करेसा बारी भएका मान्छे, नभए अहिले त आफ्नै घरमा गमलामा पनि उत्पादन गर्न सकिन्छ भनेर विभिन्न ट्रेनिङहरू सामाजिक संस्थादेखि लिएर लोकल उसमा पनि बनाइएको छ। त्यसैले मुख स्वास्थ्यलाई खराब गर्ने चिजहरू के हुन् त भन्दाखेरि एसिडिक नेचर्स भएका चिजहरूले चाहिँ मुख स्वास्थ्यलाई असर गर्दछन्। अब एसिडिक नेचर्स भन्नाले मुखको एउटा पिएच, जसमा अम्ल र क्षार हामी भन्छौँ, अम्लमा एसिडिक नेचर अमिलो हुन्छ। जस्तो हामी कहिलेकाहीँ अमिलो पानी आउँछ, डकार आउँछ भन्छौँ, हामी पेटबाट जुन हाम्रो डकार आउँदछ अथवा त्यो हाम्रो अमिलो पानी आउँदछ त्यो एसिडिक हो, त्यो एसिड भन्छ, जसलाई एसिड भन्छौँ भने त्यो अमिलो हुन्छ, त्यसलाई अम्ल क्षार। त्यो चाहिँ पिएचको लेभल तपाईँको 5.5, 5.5 भन्दा तल भयो भने त्यो एसिडिक नेचर बढ्दै गयो भन्ने बुझ्नु पर्यो भने 5 भन्दा 5 माथि गर्दै गयो भने तपाईँलाई त्यो चाहिँ अल्कलाइन भनेको क्षार नेचरमा गयो। र तपाईँलाई जेनरली फेरि एसिडिक हामीलाई चाहिन्छ नै, हामीलाई आवश्यकता पनि छ, तर तपाईँले कसरी प्रयोग गर्नुहुन्छ र कसरी खानुहुन्छ भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट हुन्छ, महत्त्वपूर्ण हुन्छ र यस विषयमा जानकारी लिन पनि जरुरी छ। हुन त हामी पानी खान्छौँ, याद गर्नुहोस् है त, पानी पनि बडा इम्पोर्टेन्ट चिज छ, बडा महत्त्वपूर्ण चिज छ पानी। तर तपाईँले यो पानीको विषयमा हामीलाई जानकारी कम, हामीलाई पानी कसरी खाने, कुन पानी हामी खाइरहेको छौँ भन्ने पनि हामीलाई जानकारी छैन। हामी नेचुरल पानी खायौँ भन्छौँ। हुन त तपाईँले नेचुरल पानी खाँदाखेरि विदेशतिर चाहिँ के हेर्ने चलन छ भने जहाँ डेभलप कन्ट्री छ, तपाईँको फ्लोराइड कन्टेन्टको मात्रा कति छ, त्यहाँ के के कन्टेन्टहरू छन् त भन्ने कुरा हेरिन्छ भने हामी कहाँ चाहिँ त्यत्तिकै हामी पानी खाइरहेका छौँ। र त्यो पानी यदि एसिडिक नेचरको छ भने त्यसले मुखको एसिडिक जुन नेचर छ त्यसलाई पनि बढाउने काम गर्दछ। त्यस कारणले पानी पनि तपाईँको नर्मल पिएचमा क्षार लेभलको छ कि छैन, त्यसले शरीरमा जस्तो तपाईँले यदि त्यो पानी पनि एसिडिक नेचरको छ भने तपाईँलाई के गर्ने भयो भने त मुखको इन्भाइरोमेन्टलाई नै एसिडिक बनाउने भयो। त्यसै गरेर मुखबाट हाम्रो पेटमा जुन जान्छ पेटलाई पनि एसिडिक माहौल, जस्तो किन एसिडिक माहौल भने एक त मुखमा आफै पेटमा आफै हाइड्रोक्लोरिक एसिड हुन्छ भने तपाईँको त्यो एसिडको मात्रा तपाईँको अब तपाईँले खाएको पानी जुन एसिडिक छ त्यसले अझ एसिडलाई बढाउने भयो। त्यसैले हामी जेनरली के भन्ने गर्छौँ भने नेपालीहरूलाई राष्ट्रिय रोग हो पनि भन्ने गर्छौँ, यो ग्यास्ट्रिक भनेको चाहिँ राष्ट्रिय रोग भन्ने गर्छौँ। त्यसैले मैले के भन्ने गर्छु भने नर्मल्ली तपाईँले पानी खाँदा पनि तपाईँ कुन पानी खाइरहनु भएको छ त, पानीलाई तपाईँले पानी खानुभएको पानी ठिक छ त, त्यसको विषयमा पनि तपाईँले जानकारी लिनुपर्छ। पानीदेखि नै सुरु गरौँ। बडा पानी इम्पोर्टेन्ट चिज हो, यसले तपाईँको मुखलाई सफा पनि गर्दछ। यदि तपाईँको अल्कलाइन क्षारीय नेचरमा भयो भने, क्षारीय नेचर भयो भने तपाईँलाई मुख गनाउने समस्यादेखि लिएर मुख गनाउने समस्याहरू चाहिँ घट्दै जान्छन् भने अब तपाईँलाई विचार गर्नुहोस्, यदि तपाईँको पानी एसिडिक नेचरको भयो भने पनि तपाईँको ब्याक्टेरियाहरूले चाहिँ जुन एसिड प्रोडक्सन गर्ने, दाँतलाई चाहिँ डिकेट बनाइदिने अथवा बनाइदिने काम चाहिँ द्रुत गतिमा बढ्छ, किनभने थुकमै ब्याक्टेरियाहरू जम्मा हुने गर्दछन्। ती चिजहरू तपाईँ फेरि पेटभित्र खानुभयो भने पेटलाई पनि असर गर्ने भयो भने अब तपाईँले के गरी खाने त भन्दाखेरि पानीलाई पनि तपाईँले अल्कलाइन पानीलाई चाहिँ युज गर्नुभयो भने त्यसले चाहिँ तपाईँलाई मुख स्वास्थ्यलाई पनि राम्रो गर्छ, शरीर स्वास्थ्यलाई पनि राम्रो गर्दछ। त्यस्तो खालको पानीलाई तपाईँले टेस्ट गरेर कुन पानी खाइरहनु भएको छ। तपाईँको पेट्रोल हाल्न एउटा गाडीमा तपाईँ पेट्रोल हाल्न, डिजेल हाल्न यहाँ चाहिँ राम्रो हुनसक्छ, यो चाहिँ पेट्रोल पम्प राम्रो छ भनेर जानुहुन्छ भने मुखमा हाल्ने पानी जुन चाहिँ अति नै महत्त्वपूर्ण छ शरीरको लागि भने त्यसको लागि पनि तपाईँले के खाइरहेको छु त, यो पानी ठिक छ कि छैन भन्ने कुरा चाहिँ जानकारी लिएर खानुहोस्, जसले गर्दा तपाईँको शरीर स्वस्थ हुन मद्दत गरोस् भन्ने हाम्रो चाहना हो। अब आयो खानेकुराहरू कसरी खाने त, कसरी पनि खाने र कुन कुन कुराहरू खाने त भन्दाखेरि तपाईँले सकेसम्म मैले अलिकति सर्टमा पनि भन्छु र अलि तपाईँहरूले बुझ्ने भाषामा पनि भन्छु। नर्मल्ली तपाईँले खाँदाखेरि चाहिँ नेचुरल चिजहरूलाई बढी फोकस गर्नुहोस्। नेचुरल चिजलाई बढी फोकस गर्नुहोस् भन्नाले हामीलाई के के चाहिन्छ त, जस्तो नर्मली हामीलाई के के चाहिन्छ एउटा दाँत मुख स्ट्रक्चरमै भन्नुहोस् त, मैले भन्छु पहिले प्रोटिन, कार्बोहाइड्रेट चाहिन्छ कि चाहिँदैन? कार्बोहाइड्रेट पनि चाहिन्छ। प्रोटिन चाहिन्छ कि चाहिँदैन? त्यो मुख स्वास्थ्यमा प्रोटिनको के रोल छ त भन्दा टुथ स्ट्रक्चरदेखि लिएर म्युकोजल, शरीरको इम्युनिटी बढाउनेदेखि लिएर जम्मै म्युकोजल, पेरोडोन्टल, यी जम्मैको लागि हामीलाई प्रोटिन आवश्यकता पर्दछ। प्रोटिन पनि चाहियो। त्यस्तै गरेर क्याल्सियम पनि चाहियो, फस्फोरस पनि चाहियो, त्यस्तै गरेर जिङ्क पनि चाहियो, फोलिक एसिड पनि चाहियो, भिटामिन ए पनि चाहियो, ओमेगा 3 पनि चाहियो, भिटामिन डी पनि चाहियो, भिटामिन बी पनि चाहियो, त्यस्तै गरेर भिटामिन ई पनि चाहियो। हामीलाई जम्मै कुरो चाहियो। अब विचार गर्नुहोस्, मुखलाई यति चिज चाहिने रहेछ भने के के भने प्रोटिन चाहियो, क्याल्सियम चाहियो, फस्फोरस चाहियो, ओमेगा 3 चाहियो, जिङ्क चाहियो, त्यस्तै आइरन चाहियो, त्यस्तै गरेर तपाईँलाई भिटामिन डी चाहियो, सी चाहियो, भिटामिन बी चाहियो। यी जम्मै कुरा हामीलाई चाहियो मुख स्वास्थ्यलाई भने शरीरलाई चाहिँदैन र? भने हामी यस्तो चिज खानु पर्यो जसले गर्दाखेरि मुख स्वास्थ्य त दह्रो हुन्छ, तपाईँको दाँत दह्रो हुन्छ, गिजा दह्रो हुन्छ, म्युकोजा दह्रो हुन्छ, तपाईँलाई नराम्रा रोगहरू पनि लाग्दैनन्, तपाईँलाई नराम्रा रोगहरू पनि लाग्दैनन्, मुखमा लाग्दैनन्, शरीरमा लाग्दैनन्। त्यस्ता चिजहरू चाहिँ तपाईँले खानुपर्ने हुन्छ। जेनरली मैले आज यहाँहरूलाई अनुरोध गरेँ, सकेसम्म मैले जम्मैलाई अनुरोध के गर्न चाहन्छु भने भेजिटेरियन फुड्सहरू खाने गर्नुहोस्। कतिलाई दुविधा छ कि भेजिटेरियन फुड खाने गर्नुहोस्। अब मैले फेरि भेजिटेरियन पक्षपाती म यो विषयमा छु, किनभने यसले तपाईँलाई धेरै कुराले फाइदा गर्छ। यसको विषयमा भेजिटेरियन बन्ने कि नन भेजिटेरियन बन्ने, नन भेज खाने हो, यस विषयमा म यहाँहरूलाई जानकारी अर्को एपिसोडमा बताउँछु। तर आज हामी मुख स्वास्थ्यलाई खानेकुरा खाँदा शरीर स्वस्थ कसरी राख्न सकिन्छ भन्ने विषयमा चर्चा गर्ने भएको हुनाले के खाने त बिहानदेखिकै कुरा गरौँ। मैले नर्मली के भनेको छु भने तपाईँको चर्यालाई तपाईँले खाँदाखेरि बिहान चाहिँ तपाईँ ब्रस गरेर मात्रै खानुहोस् भन्छु। राति सुत्नुभन्दा अगाडि र बिहान उठ्ने बित्तिकै तपाईँहरूले ब्रस गर्नुपर्छ भनेर जानकारी गराएको छु। धेरै मान्छेहरू ब्रस गर्नुहुन्छ, बिहान मात्रै ब्रस गर्नुहुन्छ, राति ब्रस गर्नुहुन्न भने कति मान्छेहरू चाहिँ खाना खाएपछि मात्रै ब्रस गर्नुहुन्छ। खाना खाएपछि पनि ब्रस गर्नुहोस्, तर राति सुत्नुभन्दा अगाडि बिहान उठ्ने बित्तिकै ब्रस गर्नुहोस्। र अहिले चाहिँ तपाईँलाई कति मान्छेहरू एक्सर्साइज गर्नुहुन्छ, योग गर्नुहुन्छ, उहाँहरूले चाहिँ बिहान उठ्ने बित्तिकै पानी खानुहुन्छ, तर ब्रस गरेर मात्रै पानी खानुहोस् भनेर भनेको छु। भने अब तपाईँले नर्मली योग गर्नुहुन्छ, एक्सर्साइज गर्नुहुन्छ, त्यस पछाडि तपाईँले यदि तपाईँ खाना खानुहुन्छ भने तपाईँले कस्तो खानेकुराहरू खानुहोस् भने सकेसम्म भेजिटेरियन फुड्सहरू, जसले तपाईँ सागपात, फ्रुट्स, हरिया सागपात, फ्रुट्स, यस्ता चिजहरू। अब तपाईँलाई विशेष गरी मैले के भन्छु भने तपाईँले भिटामिन डी, नर्मली तपाईँले भिटामिन डी भएको चिजहरू खानुभयो, यदि भिटामिन डी भएको चिजहरू चाहिँ तपाईँले नर्मली खानुभयो, त्यसले तपाईँको दाँतलाई, गिजालाई, दाँतको स्ट्रक्चरलाई जम्मैलाई इन्ट्याक्ट राख्न, त्यसलाई स्वस्थ राख्न मद्दत गर्दछ। त्यस कारणले तपाईँले के गर्नु पर्यो भने त भिटामिन डी चाहिने पाइने चिजहरू चाहिँ तपाईँले खानु पर्यो। बढी भिटामिन डी केमा पाइन्छ त भन्ने कुरा चाहिँ तपाईँले के बुझ्नु पर्यो भने तपाईँ बिहान उठेर तपाईँले चम्सुर पालुङ्गोको साग सक्नुहुन्छ भने झोल बनाएर, यदि तपाईँले त्यसलाई झोल बनाएर अथवा ग्राइन्डिङ मिक्सचरमा चाहिँ तपाईँले मिक्स गरेर त्यसको चाहिँ तपाईँले बिहान उठेर यदि खान सक्नुभयो भने चाहिँ त्यो बेस्ट हुन्छ। नर्मली त्यो तपाईँले त्यसलाई तपाईँ भिटामिन डी, अब तपाईँले फेरि बिहान उठेर घाम तापिदिनु भयो भने, नर्मली घाम ताप्नुभयो भने पनि तपाईँलाई भिटामिन एब्जर्प्सन गर्न डी मद्दत गर्दछ। झन्डै झन्डै तपाईँलाई भिटामिन एब्जर्प्सन गर्न भन्नुहोस्, यदि समर सिजनमा तपाईँ 11 बजेदेखि 2 बजेको घाममा 15 मिनट बस्नुभयो भने 20,000 इन्टरनेसनल युनिट चाहिँ तपाईँलाई त्यो भिटामिन डी तपाईँलाई प्राप्त हुन्छ भने यदि तपाईँले आधा घन्टा बस्नुभयो घाममा बिहान अथवा हप्तामा 3 चोटि गर्नु, जस्तो हामीलाई आवश्यकता कति पर्दछ त भिटामिन डीको भने झन्डै झन्डै vitamin D 200 international unit per DL हामीलाई आवश्यकता पर्दछ। र त्यतिको यदि नर्मली त्यति तपाईँले कसरी प्राप्त गर्न सक्नुहुन्छ भने यदि तपाईँले बिहान उठेर त्यो खाइदिनु भयो भने तपाईँले त्यो खाइदिनु भयो र घाम तापिदिनु भयो भने तपाईँलाई भिटामिन डी एनफ पुग्छ। यदि हप्तामा 3 दिन मात्रै पुरै शरीरलाई ओपन पारेर यदि तपाईँ घाममा बसिदिनु भयो भने।
अब तपाईँले के याद गर्नु पर्यो भने नर्मली अब त्यो भिटामिन डी प्राप्त गर्ने चिज, यो अहिले जस्तो नेपालीहरूलाई धेरै मान्छेहरूलाई भिटामिन डी डिफिसियन्सी छ। अब त्यसले त के गर्दछ त भन्दाखेरि तपाईँलाई साइकोलोजिकली डिप्रेसनमा लैजाने, स्ट्रेस लिएर आउने, जिउ दुखिरहने, जता पनि दुखिरहने, हड्डी दुख्ने, अप्ठ्यारो हुने, केही गर्न मन नलाग्ने, विभिन्न प्रकारका डिप्रेसनमा गएर आत्महत्यामा जाने यस्तो समस्याहरू आउँदछन्। भने तपाईँले सिम्पल दुईटा कुरा, बिहान उठ्ने, तपाईँले साग भनेको चिज त कति कुरा छ हेर्नुहोस् है, तपाईँले चौसुङ र पालुङ्गोको सागलाई तपाईँले झोल बनाएर खाँदाखेरि तपाईँले क्लोरोफिल पनि पाउनुभयो, एन्टिअक्सिडेन्टको मात्रा यति हाई भयो, एन्टिअक्सिडेन्ट पनि पाउनुभयो। जस्तो एन्टिअक्सिडेन्ट हुने बित्तिकै तपाईँको शरीरको सेल ड्यामेज हुन नदिने बित्तिकै तपाईँलाई क्यान्सर जस्ता भयावह रोगबाट पनि तपाईँ बच्न सक्नुभयो। त्यस्तै गरेर तपाईँलाई अब के हुनु, भिटामिन डी इनफ हुने बित्तिकै तपाईँलाई अन्य शरीरका साथसाथ मुख स्वास्थ्यलाई पनि बचत हुने भयो र तपाईँ एन्टिअक्सिडेन्ट हुँदै अन्य शरीरहरूलाई पनि के छ भने तपाईँ चाउरी नपर्ने, बुढो नहुनेदेखि लिएर तपाईँका सबै मांसपेशीहरू इन्ट्याक्ट हुँदै तपाईँलाई फुर्तीको लेभल पनि बढ्दछ। भने तपाईँले बिहान सिम्पल चिज यति गरिदिनु भयो भने। र बिहान उठेपछि नर्मली हाम्रो के खाने चलन छ त भन्दाखेरि जति पनि तपाईँ प्रोसेस गरेर खानुहुन्छ, रिफाइन्ड गरेर खानुहुन्छ, ती जम्मै चिजले तपाईँलाई असर मात्रै गर्दछ। सकेसम्म धेरै हामी त धेरै बाठा पनि छौँ, हामी जान्ने पनि छौँ, हामीलाई अलि भलाद्मी बन्न, धेरै भलाद्मी बन्न मन लाग्छ। भलाद्मी यो मानेमा हामी जुन चिज हाम्रो शरीरलाई फाइदा गर्छ ती चिजहरू चाहिँ निकालेर फाल्छौँ, त्यो हामी राख्दैनौँ। जस्तो मानिलिउँ न, हामी सुन्तला खायौँ भने सुन्तलाको सानो सानो त्यो ऊहरू चाहिँ निकाल्छौँ, त्यसमा चाहिँ फाइबर्स लेभल चाहिँ एकदम हाई हुन्छ, त्यो चिजहरू चाहिँ हामी फालिदिन्छौँ। हामीलाई चाहिँ हामी जुस मात्रै खान्छौँ अथवा त्यसमा आउने रस मात्रै खान्छौँ। र हामी के गर्दछौँ भने कुनै चिजलाई पिठो बनाएर अथवा मैदा बनाएर मैदाहरू चाहिँ हामी प्रयोग गर्छौँ। हामीलाई हेर्दा पनि मैदा चिटिक्क परेको देखिन्छ। हामी चामल खायौँ भने पनि एकदम सेतो, एकदम फरासिलो, हेर्दा पनि सलल्ल बगेको जस्तो देखिन्छ। त्यस्तो चिजहरू चाहिँ हामी खान बढी रुचाउँछौँ, हामी एट्र्याक्टिभ पनि हुन्छौँ। मैले यहाँहरूलाई के अनुरोध गरेँ भने सिम्पल खानाहरू, रायो चौसुर मात्रै होइन, मैले अब फेरि तपाईँले चौसुर र पालुङ्गोको साग मात्रै पनि मैले भनिनँ, तपाईँलाई म फेरि पनि अनुरोध गर्छु, तपाईँले रायोको साग खान सक्नुहुन्छ या तपाईँले फर्सीको मुन्टा खान सक्नुहुन्छ या तपाईँले विभिन्न कुनै चिज खानुहुन्छ, त्यसलाई तपाईँले बिहान उठेर तपाईँले अथवा बन्दाकोपी खान सक्नुहुन्छ, तपाईँले के खान सक्नुहुन्छ त्यस्ता चिजहरूलाई चाहिँ तपाईँले बिहान उठेर खानुहोस् जसमा क्लोरोफिल लेभल चाहिँ हाई भएको होस्। तपाईँले त्यो क्लोरोफिल तपाईँले पाउनु पर्यो, जसले तपाईँको शरीरमा एन्टिअक्सिडेन्ट, शरीरमा जुन प्रतिरोधात्मक शक्ति छ त्यो चाहिँ बढोस्। अब तपाईँले नर्मली के गर्नु पर्यो भने त्यो तपाईँले खाइसकेपछि अब तपाईँले, मैले अघि भने फ्रुट्सको मात्रा, जसमा तपाईँले बिहान उठेर तपाईँले फ्रुट्स खान सक्नु। बिहान चाहिँ तपाईँले नर्मली ब्रेकफास्ट भनेको हुन त हामी नेपालीहरू ब्रेकफास्ट गर्दैनौँ, ब्रेकफास्ट नगर्ने भएको भए पनि केही फरक पर्दैन। तपाईँले बिहान उठेर तपाईँ अफिस 10 बजे जानुहुन्छ अथवा तपाईँ 10 बजे जानुहुन्छ भने अफिस जानुहुन्छ भने केही छैन, अथवा तपाईँ दिउँसो लन्च गर्नुहुन्छ, अफिसमा गएर लन्च गर्नुहुन्छ, त्यो पनि फाइन हो। तर बिहान उठेर चाहिँ तपाईँले ब्रेकफास्ट गर्नुपर्छ। नेपालीहरूले सरदर बिहान उठेर ब्रेकफास्ट गर्नु हुँदैन। किन गर्नुहुन्न भनेपछि उहाँहरू 10 बजे खाना खानुहुन्छ, बिहान उठेर चिया खानुहुन्छ। अब चिया चाहिँ तपाईँलाई नर्मली तपाईँलाई यो चिया चाहिँ एकदमै राम्रो चिज होइन, किनभने त्यसमा गुलियो हाल्नुहुन्छ तपाईँले, त्यसले चाहिँ तपाईँलाई असर गर्दछ। कतिजना मान्छेहरू चाहिँ खाना खाएर ब्रस गर्ने हुनाले चिया खानुहुन्छ, चिया खाइसकेपछि ब्याक्टेरियाले झन् त्यो एसिडिक इन्भाइरोमेन्ट क्रिएट गर्दछ र तपाईँको त्यो दाँतमा चाहिँ जुन हामीले खान्छौँ जुन सुगरको मात्रा हुन्छ त्यसले अझ त्यसले दाँतलाई हानि गर्ने गर्छ, विकार गर्दछ। त्यस कारणले सकेसम्म बिहान चिनी भएको चियाहरू, डाइरेक्ट सुगरवाला चिजहरू चाहिँ नखाइदिनु बेस्ट हुन्छ। र तपाईँले अब नर्मली अब म बताउँछु, अब यस्तो चिज खानुहोस् जसले दाँतलाई नै सफा होस्। अब तपाईँले त्यो साग खानुभयो, सागलाई तपाईँले ग्राइन्डर गरेर खानुभयो, त्यहाँ चाहिँ फाइबर्सको लेभल हुन्छ, त्यसले पनि सफा गर्यो।
दाँत र गिजालाई मजबुत बनायो, शरीरलाई पनि मजबुत बनायो। त्यस्तै गरेर तपाईँले अब फ्रुट्सहरूमा तपाईँले स्याउ तपाईँलाई एभाइलेबल छ। फेरि मैले किनेर खानुहोस्, तपाईँसँग नभएको चिज जबरजस्ती खानु पर्दैन। स्याउको ठाउँमा अर्को चिज खानुहोस्, त्यो क्यारोट खानुहोस्, गाजर खानुहोस्, गाजर उमारेर खान सक्नुहुन्छ, मुला खानुहोस्, बिहान उठेर मुला खान सकिन्छ। फेरि स्याउ नै मसँग छैन भनेर होइन, हाम्रो नेपालमा स्याउ पनि हुन्छ, त्यस कारण स्याउ छ भने स्याउ खानुहोस्। अब तपाईँको उब्जनी हुन्छ, तपाईँलाई उब्जनी हुन्छ तपाईँको के अरे गाजरको भने गाजर खानुहोस्, मुलाको मात्रै छ भने मुला खानुहोस्, होइन। यस्ता चिजहरू तपाईँ बिहान खान सक्नुहुन्छ भने तपाईँमा भएका सिजनल फ्रुट्सहरू मुख स्वास्थ्यलाई राम्रो गर्ने, हाम्रोतिर ऐँसेलु, जामुन, प्लम जस्तो यो के अरे आरु बखरा, अहिले आरु बखराको सिजन छ, आरु बखरा खानुहोस्। जामुनको सिजन छ, जामुन खानुहोस्, ऐँसेलु खानुहोस्। अब हाम्रो चिजहरू यदि छैनन् भने रोप्नुहोस्। धेरै यदि तपाईँ विभिन्न विभिन्न चिजहरू तपाईँले जुन आवश्यकता छ घरमै राख्नुहोस् अथवा घरमै लगाउनुहोस्। यदि करेसाबारी छन् भने, यदि किनेरै खानुपर्ने बाध्यता छ तपाईँको अहिले तपाईँ बाहिर हुनुहुन्छ भने किनेर खाने अवस्थामा पनि सकेसम्म तपाईँले जस्तो अब स्याउ खानुहुन्छ, जस्तो स्याउमा के हुन्छ त भन्दा स्याउमा जाइलिटोल हुन्छ। यदि जाइलिटोलले के गर्दछ भने तपाईँलाई नर्मली मुखलाई सफा गर्ने काम गर्दछ। तपाईँलाई लाग्छ नि राम्रोसँग सफा ब्रसले मात्रै हुँदैन, त्यसले खानेकुरा त्यो तपाईँले जति पनि चिजहरू हामी खान्छौँ ती चिजहरू जस्तो तपाईँलाई भनौँ बिहान उठेर तपाईँले खान सक्ने चिजहरू, तपाईँले स्याउ खान सक्नुहुन्छ, फ्रुट्समा विभिन्न म्याउ खान सक्नुहुन्छ, पपाया भन्छौँ हामी अथवा म्याउ भन्छौँ हामी, त्यो म्याउ खान सक्नुहुन्छ। त्यस्तै गरेर तपाईँले चाहिँ बिहान उठेर विभिन्न चाहिँ बेरिजहरू खान सक्नुहुन्छ। त्यो चाहिँ एक्सर्साइज पछाडि खानुहोस् भन्ने मेरो हार्दिक अनुरोध छ। ती जम्मै चिजहरू तपाईँले नर्मली खानुभयो भने त्यसले तपाईँलाई सकेसम्म त्यसको रफनेस चाहिँ नहटोस्, त्यसको रफनेस चाहिँ कायम होस्। भनेको त्यो रफेज पार्टहरू त्यसको चाहिँ तपाईँलाई ती पार्टहरू चाहिँ तपाईँले फालेर नखानुहोस्। त्यसले चाहिँ जम्मै जस्तो तपाईँले केरै खानुहुन्छ, जस्तो यी केराहरू तपाईँले खानुहुन्छ। अब तपाईँले ती चिज खाइसक्यो, तपाईँले जति पनि बिहान खानुहुन्छ त्यो बेला चाहिँ तपाईँको सबैभन्दा उत्तम समय हो। धेरै खानुहोस्, धेरै खानुहोस्, मन लागेको चिज तपाईँ बिहान खानुहोस् र यस्तो चिज खानुहोस् जसले तपाईँलाई मुख स्वास्थ्यलाई सफा गरोस्, शरीरलाई पनि सफा गरोस् र आनन्द होस्। त्यसैले एकजना योगीले के भन्नुभयो भने पेट खराब भयो भने मुखको समस्या आउँछ। तपाईँले हेर्नु पनि भयो होला, कति भन्नुभएको छ, रामदेव बाबाले पनि भन्नुभएको छ, पेटको खराब भयो भने दाँतमा गिजाहरू सुन्निन्छ, गिजाबाट पाइरिया हुन्छ, के रगत आइरहन्छ भन्ने कुराहरू पनि भन्नुभएको छ। त्यस कारणले तपाईँले खानेकुराले पेट सफा नभएपछि सबै प्रब्लम आउँछ। त्यसले तपाईँको मुख सफा हुनु पर्यो अनि पेट सफा हुन्छ। पेट सफा भयो भने तपाईँलाई प्रब्लम आउँदैन। त्यस कारणले तपाईँले फ्रुट्सको लेभलमा तपाईँले प्रशस्त रूपमा जस्तो तपाईँलाई सबै मिनरल्स भिटामिन्सहरू पुग्ने गरी तपाईँले धेरै नखानुहोस्, एउटा एउटा गरेर खानुहोस्। जस्तो तपाईँले बिहान उठेर तपाईँले भन्नुहोस् न अब स्याउ खानुहुन्छ, कतिलाई स्याउले चाहिँ असर गर्न सक्छ, असर गर्ने मान्छेले नखानुहोस्, तर तपाईँलाई म्याउले ठिक गर्न सक्छ भने म्याउ खानुहोस्, बिहान उठ्नुहोस् म्याउ खानुहोस्। र कतिजनाले होइन यस्तो खान सक्नुहुन्न, कतिजनाले चाहिँ प्रोसेस गरेर नखानुहोस्, तपाईँलाई भुटेर सातु बनाएर पनि नखानुहोस्, त्यो पनि राम्रो होइन। तपाईँले सकेसम्म तपाईँले त्यसलाई प्रोसेस नगर्ने चिजहरू चाहिँ तपाईँले खानुभयो भने बेस्ट हुन्छ। प्रोसेस नगरेका चिजहरू राति गेडागुडी भिजाउनुहोस्, हेर्नुहोस् है कति सस्तोमा राति गेडागुडी भिजाउनुहोस् र त्यसको बोक्रै शुद्ध खाइदिनुहोस्, त्यसको बोक्रा नफाल्नुहोस्। तपाईँले मटर भिजाउनुहुन्छ, चना भिजाउनुहुन्छ, फापर भिजाउनुहुन्छ, कुनै चिज भिजाउनुहुन्छ, त्यसलाई तपाईँले खाइदिनुहोस्। यदि फ्रुट्सको लेभल उपलब्ध छैन भने पनि केही छैन, फ्रुट्सहरूलाई चाहिँ तपाईँले नर्मली त्यसलाई चाहिँ तपाईँले भिजाएर बिहान उठेर खाइदिनुहोस्। अब नर्मली तपाईँले खान सक्नु भएन ती चिजहरू भने यदि तपाईँलाई ग्यास्ट्राइटिस प्रब्लम छैन भने तपाईँले महसँग पनि मिसाएर खान सक्नुहुन्छ, जसले सहजै तपाईँलाई खाने इन्ट्रेस्ट पनि लाग्न सक्छ। त्यसले त्यस्तो चिजहरू तपाईँ बिहान उठेर खानु। अब तपाईँले जस्तो भुटेको चिजहरू, पोलेको चिजहरू, जसमा डढेका चिजहरू, त्यस्तो चिजहरू चाहिँ कृपया नखाइदिनुहोस्, जसले गर्दा तपाईँलाई शरीरभित्रलाई पनि हानि गर्दछ। अब बिहान उठेर हामी के गर्दछौँ त भन्दाखेरि जुलेबी, स्वारी, पुरी, अब यस्ता चिजहरू चाहिँ हामी खान्छौँ, तारेका भुटेका चिजहरू बिहान उठेर खान्छौँ। त्यस्ता चिजहरूलाई चाहिँ सकेसम्म त्यसले मुख स्वास्थ्यलाई पनि असर गर्छ। कि तपाईँले याद गर्नुभएको छ कि छैन? यदि तपाईँले पुरी खानुभयो भने तपाईँ दाँतमा हेर्नुहोस् त, दाँतमा जम्मै टाँसिएको हुन्छ, ती ब्याक्टेरियाहरूले त्यसबाट पनि तपाईँलाई लिन्छन्। अब गुलियो चिजहरू पनि हामी बढी खान्छौँ, डाइरेक्ट चिजहरू, जसले मिठाईको रूपमा होस् चाहे कुनै रूपमा होस्, त्यस्तो सुगर भएको चिजहरूलाई सकेसम्मलाई एभोइड गर्नुहोस्। र तपाईँले कस्तो चिज खाने त भन्दाखेरि त्यो बोक्रै शुद्ध भएका चिजहरू चाहिँ तपाईँले बढी युज गर्नुहोस्। र अब बिहान उठेर तपाईँले के गर्नुहोस्, उसिनेको मकै खान सक्नुहुन्छ, मकै उसिनेर खानुहोस्। किन मकैको भात खानु पर्यो? मकैलाई नै उसिनेर खाइदिनु भयो भने त्यो बेस्ट हुन्छ। भुटेर खानुभन्दा उसिनेर खानु बेस्ट हुन्छ। उसिनेर र त्यो उसिनेको चिजहरूमा तपाईँको बाहिरको एउटा लेयर हुन्छ, जस्तै फाइबरको लेयर हुन्छ, त्यो लेयर चाहिँ तपाईँको कायम रहन्छ। जसले गर्दा तपाईँलाई त्यसले चाहिँ तपाईँलाई जस्तो कति किची किची गरेर तपाईँलाई हरिया मकैहरू तपाईँलाई हाम्रो गाउँमा हुन्छ, यति राम्रो हरिया मकै यति बेस्ट हो, त्यसलाई त हामी सुकाएर धुलो पारेर खान्छौँ। धुलो पारेर नखानुहोस्, भात बनाएर नखानुहोस्। त्यसलाई तपाईँले यदि प्रयोग गर्न सक्नुहुन्छ भने त्यसलाई तपाईँ हरियो मकै हुँदै तपाईँलाई नर्मली त्यसलाई तपाईँले उसिनेर खानुहोस्, पोलेर भन्दा पनि उसिनेर खानुहोस्, त्यो चाहिँ सबभन्दा बेस्ट हुन्छ। र त्यसले तपाईँको नेचुरल दाँतलाई क्लिन्जिङ पनि गर्दछ र दाँतको बिचमा अड्किन्छ, त्यसले दुईवटा दाँतको बिचलाई पनि सफा गर्ने काम गर्दछ, शरीरलाई पेटलाई सफा गर्ने काम गर्दछ, जसले गर्दाखेरि तपाईँ स्वस्थ रहन सक्नुहुन्छ। त्यस कारणले तपाईँलाई पेटको प्रब्लम आउँदैन, मुखको पनि प्रब्लम नआउने भयो। र त्यसले तपाईँलाई के के दिने भयो त भन्दाखेरि तपाईँको क्लिन्जिङको पार्ट पनि राम्रो हुने भयो भने सर्टेन भिटामिन्सहरू पनि त्यसबाट प्राप्त हुने भयो। र अर्को एक पोइन्ट छ, र तपाईँले सबैभन्दा इम्पोर्टेन्ट भनेको ब्यालेन्स डाइटलाई कसरी मिलाउने त भन्दाखेरि अब तपाईँले चाहिँ अब घरमा अथवा त्यहाँ उम्रिन्छ उम्रिँदैन, अब ओखरको मात्रा छ भने ओखर पनि तपाईँले ड्राई फ्रुट्सहरूमा ओखर, अलमन्ड्स तपाईँले धेरै खानु परेन, एउटा दुईवटा खानुहोस्, एउटा अलमन्ड खानुहोस् अथवा दुईवटा अलमन्ड खानुहोस् अथवा एउटा ओखर खानुहोस् अथवा आधी खानुहोस्, होइन? त्यसरी पनि तपाईँले ब्यालेन्स गर्छ। यदि सहर बजारमा यदि हुनुहुन्छ, गाउँको अवस्था छ भने जुन नेचुरल चिजहरू खाइरहनु भएको छ त्यसलाई नेचुरल चिजहरूलाई कन्टिन्यू गर्नुहोस्। सकेसम्म छोराछोरीहरूलाई अहिले त सबै घरमा म देख्छु कोही विदेश जानुभएको छ अनि पैसा पनि छ, पहिले त पैसा हुँदैन थियो, आफ्नै उब्जनी गर्नु पर्थ्यो भने अहिले चाहिँ आएर सबैसँग पैसा पनि भयो अनि उहाँहरू चाहिँ सकेसम्म जङ्क फुड्सहरू त्यस्ता फुड्सहरू खाने गर्नुहुन्छ, जसले गर्दाखेरि मुख स्वास्थ्यलाई पनि हानि गर्छ, शरीरलाई पनि हानि गर्दछ। त्यसले मैले अघि नै भने त्यस्ता प्याकेज बनाएका चिजहरू जसलाई धेरै दिनसम्म राखिन्छन्, जङ्क बनाएर राखिन्छन्, जसलाई धेरै दिनसम्म हामीले चाहिँ धेरै दिन पछाडि त्यसमा चाहिँ प्रिजर्भेटिभ राखेर जसमा राखिएको हुन्छ, त्यस्ता खानेकुराले चाहिँ हामीलाई असर गर्दछ। त्यस्ता कुराहरूले चाहिँ मुख स्वास्थ्यलाई पनि असर गर्छ, शरीर स्वास्थ्यलाई पनि असर गर्छ। त्यस कारणले सकेसम्म त्यस्ता चिजहरूलाई चाहिँ एभोइड गरिदिनुहोस्, त्यस्ता चिजहरूलाई चाहिँ छोडिदिनुहोस्, त्यस्ता चिजहरूलाई नखानुहोस् र यस्ता चिजहरूलाई अपनाउनुहोस्। र ब्रेकफास्ट यति गर्नुभयो भने त्यो एकदम हेभी टाइपको ब्रेकफास्ट खान सक्नुहुन्छ। यदि फ्रुट्सको मात्रा खानुभयो भने तपाईँलाई झन्डै झन्डै तपाईँले 700-800 ग्रामसम्म पनि खान सक्नुहुन्छ यदि खान सक्नुभयो भने। होइन तपाईँले चाहिँ नभएदेखि तपाईँले नर्मली सिम्पली अब कति खान सक्नुहुन्छ त्यो खान सक्नुहुन्छ भने तपाईँले 4 घन्टाको फरकमा, फेरि 4 घन्टाको फरकमा तपाईँले खानेकुराहरू जस्तो भात, अब तपाईँले भन्नुहोस् अब हामी त नेपालीहरू भात खान हामी जानकार छौँ, नभए कसैले भात खाने कसैले ढेँडो खाने यी कुराहरू गर्नुहुन्छ अथवा भात खानुहुन्छ भने तपाईँले भातमा चाहिँ नर्मली तपाईँको चिल्लो चामल भएको चिजहरू, चिल्लो चामल एकदम फरासिलो यस्तो खालको चामल खानुभन्दा बाहिरको खोस्टा मात्रै निकालिएको र भित्रको एक लेयर भएको चामल खानुभयो भने बेस्ट हुन्छ। त्यहाँ विभिन्न मिनरल्सहरू ओमेगा 3 देखि लिएर विभिन्न चिजहरू हुन्छन् र सकेसम्म तपाईँले यस्ता चिजहरू आउँछन् जसमा चाहिँ जस्तो तपाईँलाई सकेसम्म ब्राउन चिजहरू चाहिँ ब्राउन राइसहरू खानुभयो भने व्हाइटभन्दा चाहिँ ब्राउन बेस्ट हुन्छ भन्ने कुरा छ। किनभने तर कार्बोहाइड्रेटको मात्रा दुइटैमा लगभग लगभग सेम हुन्छ, तर ब्राउन राइसमा चाहिँ जुन तपाईँले यदि बाहिरको जुन कभरिङ लेयर हुन्छ त्यो लेयरमा चाहिँ डिफ्रेन्ट भिटामिनको मात्रा चाहिँ बढी पाइन्छ। जस्तो तपाईँलाई ओमेगा 3 देखि लिएर नियासिन, थाइमिन, विभिन्न प्रकारका भिटामिन्सहरू पनि त्यसमा पाइन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँले सकेसम्म त्यस्ता चिजहरू, तर भात खानुभन्दा अगाडि र पछाडि तपाईँले अब हामीसँग भएका उपलब्ध भएका चिजहरू गाजर, काँक्रो, त्यसपछि आएर मुला, यस्ता चिजहरूलाई चाहिँ तपाईँले बढी से बढी खानुहोस्। प्याज, अब तपाईँलाई चाहिँ लसुन, अब तपाईँ लसुनलाई सकेसम्म काँचै पनि खान सक्नुहुन्छ, लसुन, त्यसपछि अदुवा। अब तपाईँले मान्छेहरूले चाहिँ विभिन्न प्रकारले त्यसलाई नेचुरलबाट चाहिँ अननेचुरल बनाएर चाहिँ खाने चलन छ। सकेसम्म त्यसलाई डाइरेक्ट त्यसलाई बनाएर हामी त तरकारीमा हालेर भुटेर खान्छौँ, जुन तेल हामीले धेरै झानेर खान्छौँ, यस्ता चिजहरूले चाहिँ हामीलाई हानि पनि गर्दछ, हामीलाई खराब पनि गर्दछ, मुख स्वास्थ्यलाई पनि हानि गर्दछ, शरीरलाई पनि हानि गर्दछ। त्यस्ता चिजहरू जसलाई हामी धेरै झानेर खान्छौँ तिनीहरू चाहिँ जस्तो तपाईँलाई ट्रान्सफ्याटको पनि प्रोडक्सन गर्दछ, यसमा धेरै समस्याहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि तपाईँहरूले दुइटै सागको भेजिटेबल्सको मात्रालाई बढाउनुहोस्। अब सकेसम्म तपाईँले जुन भेजिटेबल्सहरू खानुहुन्छ तपाईँले पकाउँदाखेरि पनि तेललाई पछि हाल्ने गर्नुहोस्। जुन तेल खानुहुन्छ तपाईँ सकेसम्म सरसौँकै तेल खानुहोस्, त्यसलाई चाहिँ पकाउनु भयो भने त्यो बिग्रिन्छ। यदि उमाल्नु त्यो तेललाई धेरै तताएर गर्नुभयो भने सकेसम्म पकाएर अनि माथिबाट यदि तेल चाहिन्छ भने माथिबाट तेल हाल्नुहोस्, जसले गर्दाखेरि तपाईँलाई मुख स्वास्थ्यलाई पनि त्यसले राम्रो गर्दछ, शरीर स्वास्थ्यलाई राम्रो गर्दछ, मुटुलाई राम्रो गर्दछ र तपाईँलाई चाहिँ त्यो पनि तपाईँको शरीर स्वस्थ हुनु भनेको तपाईँको मानसिक शारीरिक सबै अवस्थालाई पनि त्यसले कन्ट्रोल गर्छ। र इभिनिङ टाइममा पनि मैले सकेसम्म तपाईँले त्यो अहिले दिउँसोको खानालाई सकेसम्म कम खानुहोस्, सकेसम्म दिउँसोको खानालाई बिहानको खानाभन्दा धेरै झनै झनै 25% भनेको 25% कम खानुहोस्। र दिउँसोको खाना, अब दिउँसोको खाना भनेको बेलुका कम्तीमा 6 बजे घाम अस्ताउनुभन्दा अगाडि नै खाइदिनु भयो भने बेस्ट, र घाम अस्ताएरै खानुहुन्छ भने 6-7 बजेसम्म खानुहोस्। अहिले त 9-10 बजे खानुहुन्छ होला, सकेसम्म बिहान चाँडै गरिदिनुहोस्। र त्यही चर्यामा यदि तपाईँले जुन कुरो खानुहुन्छ त्यसमा चाहिँ तपाईँले आफ्नो सलादको मात्रालाई गाजर, मुला, त्यसपछि आएर मतलब यो काँक्रो, यस्ता चिजहरूलाई बढाएर तपाईँले चाहिँ अलिकति तपाईँले रोटी टाइपको रोटी खानुहुन्छ या तपाईँले भिजाएकै गेडागुडीलाई खानुहुन्छ या अन्य चिजहरू छन् भने तपाईँले खान सक्नुहुन्छ भने थोरै मात्रामा, कति भने आधी मात्रामा। यदि आधी खानुभयो भनेदेखि त्यो चाहिँ तपाईँलाई सहज रूपमा डाइजेसन हुन्छ र सहज रूपमा तपाईँलाई के छ भने शरीरले पनि पाच्य हुन्छ र मुख स्वास्थ्यलाई पनि राम्रो गर्दछ, क्लिन्जिङ गर्छ। त्यस्ता चिजहरू चाहिँ तपाईँले खानुपर्ने हुन्छ। अब तपाईँलाई मुख स्वास्थ्यलाई चाहिँ तपाईँलाई केयर गर्नुभयो, मुख स्वास्थ्यलाई प्रपरली ध्यान दिनुभयो भने तपाईँलाई ध्यान दिनलाई मैले सुरुदेखि नै भने तपाईँलाई यो खानेकुरा महत्त्वपूर्ण छ। के के हामीलाई चाहिन्छ त भन्दाखेरि चाहिँ हामी नर्मली हामीलाई डिफ्रेन्ट भने मैले प्रोटिनको कुरा गरेँ, क्याल्सियमको कुरा गरेँ, कुन कुन चिजमा पाइन्छ त भन्दा यदि हामीले खाएका चिजहरूमा अब विचार गरौँ, हामीले खाएको एउटा नर्मल धेरै ठुला कुराहरू धेरै चिजमा पनि जान आवश्यक छैन। हाम्रो गुन्द्रुकमा कस्तो फाइबर छ तपाईँ याद गर्नुहोस् न, फाइबर्स छ। तपाईँले त्यसलाई गुन्द्रुकलाई हामीले नर्मली तपाईँले गुन्द्रुक खानुभयो भने त्यो अचारको रूपमा खानुहुन्छ अथवा तपाईँ उमालेर खानुहुन्छ, त्यो बेस्ट पनि छ। र त्यसमा तपाईँले नर्मली भन्नुहोस् न, तपाईँले अदुवा होइन अथवा तपाईँले काँचो रूपमा तपाईँले लसुन, यी डिफ्रेन्ट चिजहरू जम्मै चिजहरू यी हर्बल्सका रूपमा काम गर्दछन्। तपाईँ भन्नुहोस् न, एउटा बेसारले एन्टी इन्फ्लामेटरी भनेको तपाईँलाई सुन्निन कम गराउँछ। सुन्निन कम गराउने भनेको गिजालाई पनि सुन्निन कम गराउँछ, तपाईँको यो जोइन्टलाई पनि सुन्निन कम गराउँछ, तपाईँको ग्यास्ट्राइटिस भनेको सुन्निनु हो, पेटको समस्यालाई पनि सुन्निन कम गराउँछ भनेको तपाईँको दुख्ने समस्याहरू विभिन्न कहीँ मुटुको समस्या छ, कहीँ केही समस्या छ भने पनि त्यसले तपाईँको कहीँ इन्फेक्सन भइरहेको छ भने इन्फेक्सनलाई रिड्युस गर्दछ, घटाउँदछ। तपाईँ सिम्पल लसुन खानुभयो भने पनि लसुन, प्याज खानुभयो भने पनि प्याज एन्टिअक्सिडेन्ट काम गर्दछ। सकेसम्म प्याजको बोक्रैसम्म त राम्रोसँग सफा गरेर, किनभने त्यसले फाइबरको काम गर्दछ। त्यो सकेसम्म पकाउँदाखेरि पनि नर्मली प्याजको बोक्रैसित पकाउनु भयो भने त्यो अझ बेस्ट हुन्छ। त्यस कारणले त्यो प्याज समेत पकाउनु भयो भनेदेखि तपाईँले फाइबरको लेभल चाहिँ शरीरमा तपाईँले कुनै चिजहरू, अब तपाईँलाई भनौँ न, नर्मल्ली तपाईँको मुख सफा हुने, पेट सफा हुने, यस्तो तपाईँले खानेकुरा खानुभयो भने डाक्टरको जरुरतै पर्दैन। म तपाईँलाई अहिले पनि भन्दैछु, डाक्टरको जरुरत पर्दैन। सर्टेन चिजहरू तपाईँले मिलाउन जरुरी छ। ती कुराहरू फेरि तपाईँले यो खानेकुराले मात्रै त हुन्छ होइन, यसका फ्याक्टरहरू खानेकुरा साथसाथ तपाईँले, मैले अघि नै भने, एक्सर्साइज पनि त्यत्तिकै जरुरी छ, भनेको योग ध्यान त्यत्तिकै आवश्यक छ, किनभने यसले पनि आफ्नो कार्य गर्दछ। भने खानेकुरा त महत्त्वपूर्ण रोल छँदैछ। त्यसले तपाईँ खुसी हुनुपर्ने, तपाईँको कन्फिडेन्स लेभल बढ्नुपर्ने यी कुरा र हाइजिनहरू मेन्टेन गर्नुपर्ने कुरा यी त छँदैछन्। यी जम्मै कुरा कोरोनादेखि लिएर सम्पूर्ण शरीरलाई चाहिँ तपाईँले सिम्पली मुखलाई मात्रै केयर गर्दाखेरि तपाईँले चाहिँ त्यो स्वस्थता पाउन सक्नुहुन्छ, त्यो स्वस्थता तपाईँको प्राप्त हुन्छ भने तपाईँले मुखलाई केयर गरिदिन। मैले तपाईँलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँले सिम्पली यसलाई नै फिल्टर गरेर पहिले हामी के भन्दछौँ भने यो खानुहुन्छ यो खानु हुँदैन भन्ने कुरा चाहिँ तपाईँले निर्धारण कसरी गर्ने भने शरीरलाई के फाइदा हुन्छ र के फाइदा हुँदैन, के मिठो छ के नमिठो छ भन्नुभन्दा पनि शरीर कसरी स्वस्थ हुन सक्छ, मुख स्वास्थ्यलाई केयर गर्दाखेरि हुन्छ भन्ने कुरा मैले जानकारी गराएँ। तर के खाँदाखेरि बेस्ट हुन्छ भन्ने कुरा चाहिँ तपाईँको शरीरको लागि तपाईँ खानुहोस्, स्वादको लागि होइन। जसले स्वादको लागि खान्छ त्यो रोगको लागि पनि तयार हुनुपर्दछ। त्यस कारणले गर्दाखेरि अब यहाँहरूको आज मैले विशेष गरी आज म लकडाउन पनि अब खुल्ने अवस्थामा छ, यहाँहरूको दिनचर्या कस्तो गयो, लकडाउनलाई कसरी व्यवस्थित गर्नुभयो, लकडाउनलाई कसरी आफ्नो चर्याहरू व्यतीत गर्नुभयो, यहाँहरूसँग हामी प्रत्यक्ष कुराकानीमा डाइरेक्ट भेट हुन नसके पनि आज हामीले यो जमर्को गर्ने कोसिस पनि गरेका छौँ। र यहाँहरूको जिज्ञासाहरू, विभिन्न जिज्ञासाहरू होलान्, समस्याहरू होलान्, यहाँहरूले मलाई राख्न सक्नुहुन्छ कुनै पनि बेला। मैले फेरि पनि अनुरोध गरेँ, ओम समाज डेन्टल हस्पिटलको पेजलाई लाइक गरिदिनुहोस्, फलो गरिदिनुहोस् र तपाईँहरूले मेसेज पठाइदिनुहोस्। त्यसमा वाट्सएप छ, वाट्सएपमा मेसेज पठाइदिनुहोस्, नभए मेसेन्जरमा मेसेज पठाइदिनुहोस्, आफ्नो फोटो पठाइदिनुहोस्। एउटा तपाईँलाई के प्रब्लम भएको छ, तपाईँको उमेर कति हो, तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँको कहाँ समस्या छ, त्यसको समस्या भएको एउटा फोटो पनि पठाइदिनुहोस्। हामी अनलाइन मार्फत, हामी मेसेन्जर मार्फत यहाँहरूलाई जानकारी पनि गराउँछौँ, यहाँहरूलाई भन्ने पनि गर्छौँ, यहाँहरूको सल्लाह र सुझावको हामी अपेक्षा पनि गर्दछौँ। र हामीलाई विभिन्न यो अहिले कोरोनाको समस्याले पनि हामीलाई त्रसित बनाएको छ। मैले अस्ति पनि भने, यसबाट त्रसित हुनु पर्दैन। हामीले मैले भनेको जस्तै गरी खानेकुरा पनि खाउँ, खानेकुरालाई हेरौँ र यसका चाहिँ विभिन्न तपाईँलाई पर्टिकुलर मैले अब एपिसोडिक रूपमा तपाईँलाई आज मैले ठुल्ठुला कुराहरू भन्यो, जम्मै कुरा मिक्सअप गरेर बताएँ। अर्कोचोटि तपाईँलाई म अनुरोध गर्छु, पानी खाँदाखेरि कति फाइदा हुन्छ, कसरी पानी खाने, केरा खाँदाखेरि के फाइदा हुन्छ, केरा कसरी खाने। अब भन्नुहोस्, तपाईँलाई नर्मली हामी चाहिँ अन्य म्याउ खाँदाखेरि के कसरी खाने, कुन बेला खाने, मैले अघि भने तपाईँले नर्मली बिहान खाने भन्ने कुरा पनि मैले जानकारी गराइसकेँ। तर म यसको डिटेल्समा यसमा के के भिटामिन्सहरू पर्टिकुलर एउटामा पाइन्छ जसले त्यो आवश्यकता पर्दछ भन्ने विषयमा पनि म यहाँहरूलाई नियमित रूपमा अवेर गर्दछु। त्यस कारणले गर्दा यो पेजमा तपाईँहरूलाई यी जम्मै जानकारीमूलक, जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका गतिविधिहरू हामीले जनचेतनामूलक जुन सञ्चालन गरिरहेका छौँ त्यसका र जनचेतनामूलक जुन हामीले लेख लेखिरहेका छौँ, हामी त्यसको अवेरनेसको गर्ने कोसिस गराइरहेका छौँ र त्यो धेरै मान्छेमा पुगोस् भनेर ओम समाज डेन्टल हस्पिटलको पेजमा गएर त्यसलाई सेयर गरिदिनु भयो भने अझ म आभारी हुने थिएँ। र मैले यहाँहरूलाई नियमित रूपमा यी विषयहरूलाई कसरी सुत्ने, कसरी खाने, सुत्ने पोस्चरहरू के हुन सक्छन्, खाने पोस्चरहरू के हुन सक्छन् भन्ने विषयमा म यहाँहरूलाई नियमित गर्दै जानकारी गराउनेछु। र मेरो डाक्टर सुभाष घिमिरे, SUBHASH Subhash Ghimire भन्ने युट्युब च्यानल छ, त्यसलाई पनि सब्सक्राइब गरिदिनुहोस्। र म अब पोसिबली म नेक्स्टदेखि म यहाँहरूलाई त्यो भिडियोजहरू पनि म रेगुलरली रूपमा अहिले पनि मैले धेरै भिडियोजहरू कसरी मुख स्वास्थ्यलाई अथवा दाँत र गिजाको दुखाइबाट कम हुन सक्ने अथवा रोगहरू लाग्न नदिने कसरी जान सकिन्छ भन्ने कुरा पनि मैले अपलोड गर्दैछु। म बिस्तारै यहाँहरूमाझ पस्कँदैछु। त्यस कारणले यहाँहरूको साथ र सहयोग र यहाँहरूको चाहिँ ऊर्जाको म अपेक्षा गर्दछु। र आज म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र म यहाँहरूलाई अनुरोध गर्न पनि चाहन्छु, यहाँले जुन धैर्य राखेर मलाई सुनिरहनु भएको छ, म यहाँहरूको लागि म आभारी पनि छु। र म यहाँ विभिन्न मान्छेहरू जो मेरो मित्रहरू आउनुभएको थियो, जुन आउनुभएको छ, साम्बा डाक्टर साहब पनि आउनुभएको रहेछ, विनोद तिमल सिन्हा भाइ नमस्कार, कस्तो हुनुहुन्छ? यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। लक्ष्मी खड्का नमस्ते डाक्टर साहब भन्नुहुन्छ लक्ष्मीजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार भन्न चाहन्छु। अच्युतजी नमस्कार, कस्तो हुनुहुन्छ तपाईँलाई? हाम्रा छिमेकी अच्युतजीले पनि हेरिरहनु भएको रहेछ, यहाँलाई धन्यवाद। हाम्री म्याम उहाँ जो स्वास्थ्य जुन सिटिए बानिया लेख्नु भएको छ, उहाँले हाम्रो उहाँ पनि आफै स्वास्थ्य क्षेत्रको महत्त्वपूर्ण व्यक्तित्व, उहाँले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सहयोग र सुझावको आशा गर्दछु। किरण बी घिमिरे लेख्नुहुन्छ नमस्कार डाक्टर सुभाष भनेर लेख्नु भएको छ, नमस्कार बन्धु, धेरै धेरै धन्यवाद यहाँलाई। यहाँ सुरक्षित रहनुहोस्, यहाँहरू आफ्नो केयर गर्नुहोस्। प्रमोदजी पनि हेरिरहनु भएको रहेछ, उहाँ आफै शिक्षा क्षेत्रको एउटा नक्षत्र हुनुहुन्छ। सर नमस्कार भनेर लेख्नु भएको छ, उहाँलाई पनि नमस्कार भने। साहब हसेनले लेख्नुहुन्छ नाइस भनेर, thank you very much, you are so nice of you, very happy to see you. अष्ट भाउजूले पनि हेरिरहनु भएको छ, भाउजू नमस्कार भने यहाँलाई धेरै धेरै धन्यवाद। साहेब हसेन पनि हेरिरहनु भएको छ, फेरि पनि उहाँलाई धन्यवाद दिन्छु। शर्मिला साईले पनि हेर्नु भएको छ, हाई भनेर लेख्नु भएको छ, हाई डक्टर भनेर लेख्नु भएको छ। शर्मिला साईजी धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धन्यवाद। कस्तो हुनुहुन्छ तपाईँ, स्वस्थ हुनुहुन्छ? दीपक महर्जन सरले पनि हेरिरहनु भएको रहेछ, दीपक सर भन्नुहुन्छ thanks and wish you all the best भनेर डाक्टर साहब भनेर लेख्नु भएको छ। जुन शिक्षा क्षेत्रको एउटा नक्षत्र, हाम्रो प्याप्सनका यो चन्द्रागिरी नगरपालिकाका अध्यक्ष पनि हुनुहुन्छ, लामो समय उहाँ शिक्षा क्षेत्रमा अनवरत रूपमा रहेको एउटा नक्षत्र पनि हुनुहुन्छ र उहाँलाई धन्यवाद दिन चाहन्छु र सल्लाह सुझावको पनि आशा गर्दछु। त्यस्तै गरेर देवेन्द्र प्रधान जो युवा नेता हुनुहुन्छ, उहाँले नमस्कार डाक्टर साहब भनेर लेख्नु भएको छ। जुन सामाजिक अभियन्ता हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, उहाँको पनि म उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र प्लिज प्लिज हामीलाई पनि सजेस्ट गर्नुहोस्, सल्लाह दिनुहोस्, जसले गर्दा अझै बेटर कसरी गर्न सकिन्छ, अझ के गरी गर्न सकिन्छ र धेरै माझमा पुर्याउन कसरी सकिन्छ र सबै मान्छेहरू बिरामी नहुन्, डाक्टर कहाँ जानु नपरोस्, अस्पताल जानु नपरोस् भन्ने दृष्टिकोणले हाम्रो अभियानमा सबैलाई साथ दिन पनि हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर पवित्रा सेनाई पाठक लेख्नुहुन्छ, जय होस् doctor Subhash sir. Doctor Subhash sir सबैले बुझ्ने सरल तरिकामा बुझाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। पवित्रा म्याम धेरै धेरै धन्यवाद, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र आफूले पनि केयर गर्नुहोस्, आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् भन्दै यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यस्तै शान्ता खनाल लेख्नुहुन्छ, नमस्ते डाक्टर साहब भनेर लेख्नुहुन्छ। नमस्कार म्याम, कस्तो छ यहाँलाई, यहाँको स्वास्थ्यताको पनि कामना गर्दछु। शोभा वर्माले नमस्कार डाक्टर साहब, नमस्कार शोभाजी, यहाँलाई धेरै धेरै धन्यवाद, कस्तो हुनुहुन्छ? अनन्ना घिमिरे पनि लेख्नुहुन्छ नमस्ते भनेर, यहाँलाई धेरै धेरै धन्यवाद, नमस्कार। त्यस्तै गरेर विनिता सिंह लेख्नुहुन्छ, that's very good information, you must share your fitness secret with us. Definitely doctor Binita, उहाँ डेन्टल सर्जन हुनुहुन्छ। विनिताले लेख्नु भएको छ कि मेरो फिटनेसको राज पनि, त्यसैले फिटनेसका राजका यहाँले जुन कुरा भन्नुभयो म फेरि पनि भन्छु, बिहान उठ्नुहोस्, एक्सर्साइज गर्नुहोस्, एटलिस्ट शरीरलाई चार्ज गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, मैले भनेको जस्तो खानेकुराहरूमा ध्यान दिनुहोस्, खानेकुरालाई प्रपरली, जसले प्रपरली तपाईँको भिटामिन्सहरू शरीरमा र मुख स्वास्थ्यलाई पनि र शरीरलाई पनि प्राप्त होस् र तपाईँले नराम्रा चिजहरू जुन खैनी, चुरोट, पानपराग यस्ता चिजहरू खानुहुन्छ भने छोड्नुहोस् र स्ट्रेसको लेभललाई घटाउनुहोस्, ह्याप्पिनेस क्रिएट गर्नुहोस् र कम्तीमा राम्रोसँग मुखलाई ब्रस गरिदिने काम गर्नुहोस्। यति काम गरिदिनु भयो भने तपाईँ स्वस्थ हुनुहुन्छ, यसमा ढुक्क रहनुहोस्। त्यस्तै गरेर स्वस्थ रहने भनेको टिप्स त्यही नै हो, तपाईँले नियमित रूपमा गर्नुपर्छ, यी कार्यहरूलाई एक दिन गरेर मात्रै पुग्दैन। त्यस्तै हरे कृष्ण भगत सर डाक्टर हरेकृष्ण भगत, जो इन्जिनियर, जसले नेपालमा विभिन्न काठमाडौँका रोडहरू पनि धेरै बनाउनु भयो, नेपाल सरकारका पूर्व उहाँ नेपाल सरकारमा हुनुहुन्थ्यो र उहाँ पनि आज हाम्रो अनलाइनमा हुनुहुन्छ। उहाँहरूको सल्लाह र सुझावको म आशा गर्दछु। भेरी नाइस भनेर लेख्नु भएको छ। धन्यवाद हरे कृष्ण डाक्टर साहब, यहाँलाई धेरै धेरै धन्यवाद छु। ज्योति दाहाल केसी लेख्नुहुन्छ, नमस्कार हजुर ज्योतिजी, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। हेरिरहनु भएको रहेछ, यहाँलाई पनि धेरै धेरै धन्यवाद। र म त्यस्तै गरी लीला दाहाल बहिनी लेख्नुहुन्छ, नमस्कार डाक्टर साहब, साह्रै राम्रो छ हजुरको सल्लाह सुझाव भनेर लेख्नु भएको छ। धेरै धेरै बहिनी, उहाँ आफै पनि नेता पनि हुनुहुन्छ, सामाजिक अभियन्ता पनि हुनुहुन्छ, साह्रै राम्रो योग पनि गर्नुहुन्छ र उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र केही सल्लाह सुझाव छ भने म आशा पनि गर्दछु। त्यस्तै गरेर ज्योति दाहाल केसी लेख्नुहुन्छ, कस्तो सल्लाह र सुझाव डाक्टर साहेब, कस्तो राम्रो सल्लाह, धेरै धेरै धन्यवाद ज्योतिजी, यहाँलाई धेरै धेरै धन्यवाद। म यहाँहरूको केही आइडियाजहरू छ भने मलाई जानकारी गराउनुहोस्, अझ म यसलाई बेस्ट, म पर्टिकुलर एक एक गरेर म फेरि यसमा भिटामिन्सहरू के हुन्छन्, मुख स्वास्थ्यलाई कुन भिटामिन्स, मैले कुन कुन भिटामिन्सहरू आवश्यक, ती जम्मै जति मैले भनेको छु त्यसमा भिटामिन्सहरू छन्। सुजन घिमिरे भन्नुहुन्छ, डाक्टर साहब बुद्धि बङ्गारो निकाल्दा के असर पर्ला? सुजनजी, बुद्धि बङ्गारो निकाल्दाखेरि तपाईँ बुद्धि बङ्गारो चाहिँ नर्मली दुःख दिने चिज हो, यसलाई निकाल्दाखेरि फाइदै फाइदा मात्रै छ। तर तपाईँले बुद्धि बङ्गारो निकाल्दाखेरि एक्सपिरियन्स डक्टर कहाँ, रजिस्टर्ड डक्टर कहाँ, जसले म्याक्सिलोफेसियल सर्जन कहाँ गएर निकाल्नुभयो भने बेस्ट हुन्छ। र जथाभावी तपाईँले निकाल्नुभयो भने त्यसमा कम्प्लिकेसन पनि आउन सक्छ, तर निकाल्दाखेरि बेस्ट हुन्छ, कुनै कम्प्लिकेसन आउँदैन यदि नर्मली राम्रो एक्सपिरियन्स डक्टर अथवा म्याक्सिलोफेसियल सर्जनले गर्नुभयो भने। र अरू केही जिज्ञासा छ भने तपाईँहरूले इनबक्स गर्न सक्नुहुन्छ। त्यस्तै अस्मिना हु लेख्नुहुन्छ, नमस्कार डाक्टर साहब, thank you, यति धेरै सुझाव सल्लाह दिनुभएकोमा स्टे सेफ भनेर लेख्नुहुन्छ। धेरै धेरै धन्यवाद यहाँलाई र यहाँको सल्लाहको सुझावको आशा म गर्दछु र यहाँ पनि सुरक्षित रहनुहोस् र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्। चन्द्र भण्डारी सर फेरि ताओको लिडर हुनुहुन्छ, उहाँले सधैँ मलाई ऊर्जा प्रदान गर्नुहुन्छ र उहाँ पनि आज पनि उहाँ हेरिरहनु भएको रहेछ। धेरै धेरै धन्यवाद डाक्टर साहब, अति उपयोगी जानकारीको लागि भनेर लेख्नु भएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र सल्लाह र सुझावको पनि आशा गर्दछु। त्यस्तै शङ्कर कुमार राई, धेरै धेरै धन्यवाद डाक्टर साहब, राम्रोसँग रहनुहोला, आगामी एपिसोडमा फेरि भेट्नेछौँ। धेरै धेरै शङ्कर सर, धेरै धेरै धन्यवाद, धेरै धेरै यहाँलाई यहाँको सल्लाह र सुझावको पनि म आशा गर्दछु। शङ्कर सरलाई मैले अनुरोध गरेँ कि धेरै धेरै मलाई सुझाव पनि दिनुहोस्, साथ दिनुहोस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु र आगामी एपिसोडमा म फेरि कुरा राख्नेछु र यहाँहरूलाई पर्टिकुलर एउटा चिजको मात्रै म जानकारी गराउनेछु। यो जम्मल भएको हुनाले यहाँहरूले कति बुझ्नुभयो अथवा बुझ्नु भएन, यहाँहरूले फेरि पनि इनबक्समा मलाई जानकारी राख्न सक्नुहुन्छ। पूनम भण्डारी म्याम जो आफै शिक्षा क्षेत्रमा वर्क गर्नुहुन्छ, उहाँ पनि आज योगी हुनुहुन्छ, उहाँले पनि आज उहाँ हेरिरहनु भएको रहेछ। उहाँले नमस्ते डाक्टर साहब भन्नुभएको छ। नमस्कार पूनम म्याम, कस्तो हुनुहुन्छ? लङ टाइम नो सी, यहाँको स्वास्थ्य कस्तो छ, यहाँको आफ्नो हेरचाह गर्नुहोस्, परिवारको स्वास्थ्य कस्तो छ भन्ने पनि ख्याल गर्नुहोस् र जम्मैलाई सुरक्षित पनि राख्नुहोस्, स्वस्थ पनि राख्नुहोस्, नियमित मैले भनेको कुरा गर्नुहोस्। त्यस्तै जुनु जीपी लेख्नुहुन्छ, नमस्कार सर, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, कस्तो हुनुहुन्छ, स्वस्थ रहनुहोस् भन्ने। मोहन चौधरी नमस्कार सर लेख्नु भएको छ, उहाँलाई पनि नमस्ते मोहन सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँ सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भन्ने अनुरोध पनि गर्न चाहन्छु। त्यस्तै गरेर प्रकाश सर जो शिक्षा क्षेत्रका एकदम महत्त्वपूर्ण व्यक्ति हुनुहुन्छ र शिक्षा क्षेत्रमा लामो समयदेखि काम गर्नुभएको, डाक्टर साहब नमस्कार, हजुरलाई देख्दा पाउँदा अति खुसी लाग्छ, अत्यन्त सराहनीय कार्यको लागि डाक्टर साहबलाई हार्दिक नमन गरेँ भनेर लेख्नु भएको छ। उहाँलाई पनि, प्रकाशजीलाई पनि धेरै धेरै धन्यवाद। उहाँ आफै शिक्षा क्षेत्रको एउटा महत्त्वपूर्ण व्यक्ति जसले शिक्षा क्षेत्रमा अनवरत र उहाँ आफै पनि विभिन्न रचनात्मक कार्यहरूमा संलग्न हुनुहुन्छ र उहाँले मलाई जहिले पनि इन्करेज गर्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन पनि चाहन्छु र उहाँ पनि स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् र उहाँको सल्लाह र सुझावको म आशा गर्दछु। त्यस्तै विष्णु सापकोटा सरले, विष्णुजी उहाँले पनि लेख्नु भएको छ, स्वास्थ्य ज्ञान सुभाष डाक्टरको भनेर लेख्नु भएको छ। धन्यवाद विष्णु सर, हजुरलाई धेरै धेरै धन्यवाद।
विष्णु सर जो आफै पनि एउटा व्यवसायी पनि हुनुहुन्छ र महत्त्वपूर्ण मित्र पनि हुनुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र सल्लाह र सुझाव। गीता मैनाली नमस्कार डाक्टर साहब भन्नुहुन्छ, हजुरलाई पनि नमस्कार गीता म्याम, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको कस्तो छ, हजुरको रचनात्मक वर्कमा साहित्यकार पनि हुनुहुन्छ गीता मैनाली म्याम, र यहाँको साहित्यको अवस्था कस्तो भइरहेको छ, हरेक उहाँ आँसु कवि जस्तै हुनुहुन्छ र उहाँको स्वास्थ्य हुनुहोस्, सुरक्षित रहनुहोस् भन्ने पनि हामी कामना गर्छौँ र नमन पनि गर्न चाहन्छौँ र धन्यवाद पनि भन्न चाहन्छौँ र उहाँको सल्लाह र सुझावको पनि आशा गर्छौँ। यशोदा गोपाली म्यामले लेख्नु भएको रहेछ। यशोदा म्याम धेरै धेरै धन्यवाद यहाँलाई, नमस्कार डाक्टर साहब भन्नु लाग्नु भएको छ, यहाँलाई पनि धेरै धेरै धन्यवाद, नमस्कार। र आफ्नो सुरक्षा आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस्, सल्लाह र सुझावको हामी आशा गर्छौँ। मनिता अधिकारी म्याम पनि आउनुभएको रहेछ र नमस्कार सर हजुर भनेर लेख्नु भएको छ। मनिता म्याम कस्तो छ यहाँलाई, यहाँको स्वास्थ्य कस्तो छ, सुरक्षित रहनुहोस्, स्वस्थ रहनुहोस् भनेर भन्दै लास्टमा मैले पुष्कर भट्टराईलाई भने नमस्कार डाक्टर साहब, डाक्टर सर भनेर लेख्नु भएको छ। पुष्करजी यहाँलाई पनि नमस्कार, धेरै धेरै धन्यवाद र आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोस् र सुरक्षित रहनुहोस् भन्दै आज मेरो नियमित समय पनि सकिसकेको छ र यहाँहरूले कति जिज्ञासाहरू यहाँहरूको मनमै होला, अप्ठ्यारो नमानिकन के खाँदाखेरि मुख स्वास्थ्यलाई राम्रो गर्दछ, हानि हुँदैन, शरीर पनि स्वस्थ हुन सक्छ भन्ने विषयमा यहाँहरूको केही पनि जिज्ञासा छ भने तपाईँले इनबक्स गरिदिनुहोस्। यसैको ओम समाज डेन्टल हस्पिटलको पेजमा गएर तपाईँले इनबक्स गरिदिनुहोस्, लेखिदिनुहोस् र तपाईँको प्रब्लम भएका विषयहरूमा म जानकारी गराउने कोसिस गर्दछु। सरिता दिदी पनि आउनुभएको रहेछ। दिदी नमस्कार, जो सामाजिक रूपमा धेरै अगाडि हुनुहुन्छ, धेरै राम्रो सुझाव पाइयो भाइ भनेर भन्नुभएको छ। दिदीले हेरिरहनु भएको रहेछ, दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आफू स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस् भन्दै आजको यस कार्यक्रमबाट म नियमित समयबाट बिदा लिन्छु र अर्को हप्ता फेरि 7:30 बजेदेखि 8:30 बजीसम्म यहाँहरूसँग फेरि पनि म सम्पर्कमा आउनेछु र यहाँहरूलाई म पर्टिकुलर खाने विषयलाई एउटा एउटा गरेर म जानकारी गराउँछु र यहाँसँग केही जिज्ञासाहरू पनि लिने कोसिस गर्छु। फर्स्ट हाफ एन आवर चाहिँ हामी कुरा गर्ने, हाफ एन आवर हामी चर्चा गर्नेछौँ, के अरे हामी छलफल गर्नेछौँ, हामी कुरा गर्नेछौँ, यसको विषयमा जानकारी लिनेछौँ। लास्टमा मेरो एकजना दाजु पनि आइपुग्नु भएछ, दाजु नमस्कार भने र लालजङ चौहान जो शिक्षा क्षेत्रमा नेपाल सरकारको महत्त्वपूर्ण क्षेत्रमा उहाँ धेरै वर्ष काम गर्नुभयो, लामो समयसम्म सामाजिक रूपमा धेरै अग्रणी भूमिका निर्वाह गर्नु। मेरो दाँत दुख्न थाल्यो है, के गर्ने डाक्टर भाइ भनेर लेख्नु भएको छ। मेरो दाजु दाँत दुखेपछि मलाई भन्ने, हजुरलाई कहाँ दुख्यो, यसमा हजुरले इनबक्स पनि गरिदिन सक्नुहुन्छ, होइन भने दाजु सवारी होस्, अहिले खुलै छ अस्पताल, अस्पताल हाम्रो कहिले बन्द पनि भएको छैन र हामीले घर घरमा गर्ने उपचार पनि हाम्रो कायम छ। त्यस कारणले गर्दा कसैलाई दुःख नपरोस् भनेको छ। मेरो दाजुलाई त दुःख दिन के दुःख देख्न सक्थेँ होला त, त्यस कारण दाजु सवारी होस् अस्पताल, नभएदेखि पनि हजुरको के प्रब्लम छ इनबक्स गरिदिनुहोस्, म सकेसम्म त्यहीँबाट पनि म समाधान गर्ने कोसिस गर्छु। यसैको मेसेन्जरमा, ओम समाज डेन्टल हस्पिटलको मेसेन्जरमा गएर इनबक्स गरिदिनु हुन हार्दिक अनुरोध गर्दै र कहाँ समस्या भएको छ त्यसको फोटो पठाइदिने, आफ्नो उमेर, आफ्नो कुनै मेडिकल प्रब्लम छ भने डायबिटिज, ब्लड प्रेसर अथवा अन्य मुटुका रोगहरू, किडनीका प्रब्लमहरू यिन छन् भने पनि यसलाई तपाईँले लेखेर आफ्नो फोटो जहाँ प्रब्लम भएको छ त्यो पठाउनु भयो भने पनि म जानकारी गराउने कोसिस गर्दै म आजको नियमित कार्यक्रमबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार। फेरि अर्को हप्ता 7:30 बजेदेखि 8:30 बजे हामी फेरि पनि यहाँहरूसँग हुनेछौँ भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार।